Presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। Title sponsor Current hot and spicy noodles. आज भने यहाँहरूमध्ये धेरै दर्शकहरूको एउटा चाहना पुरा भएको छ। सो के भने धेरै दर्शकहरूले चाहिँ मलाई म्यासेज मार्फत, फोन मार्फत, कमेन्ट मार्फत के लेख्नुहुन्थ्यो भने अभिनेता पल शाह चाहियो। मैले धेरै पहिलादेखि प्रयास गरेको थिएँ, सकिनँ। लगभग मलाई लाग्छ जेल जीवनपछि मसँगको पहिलो पटक यो साक्षात्कार हुँदैछ पलजीसँग। त्यस कारणले आजको हाम्रो पाहुना हुनुहुन्छ अभिनेता पल शाह।
पूर्णविक्रम शाह अर्थात् पल शाह म्युजिक भिडियो क्षेत्रले नेपाली सिने जगतलाई दिएको एक प्रतिभावान उपहार हुन् अभिनेता पल शाह। म्युजिक भिडियो अभिनयमा एक छत्र राज गरिरहेका बेला पलले नाइ नभन्नु ल चारबाट नेपाली रजतपटमा हिरोको रूपमा डेब्यू गरे, जुन सिनेमा सफल पनि भइदियो। पहिलो सिनेमाबाटै सफलता हात पारेका पलले त्यसपछि फिल्मी करियरमा पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि लगातार यिनका अन्य दुई सिनेमाहरू 17 गते र म यस्तो गीत गाउँछु आए र यी दुवै सिनेमा पनि सफल मानिए। त्यसैले पलको करियर थप सुदृढ हुँदै गयो। अहिलेसम्ममा 4000 भन्दा बढी म्युजिक भिडियो र एक दर्जन जति सिनेमामा काम गरिसकेका पल यतिखेर म्युजिक भिडियोका सबैभन्दा महँगा मोडल मानिन्छन्। यसर्थ पनि पल नेपाली म्युजिक भिडियोका नम्बर 1 मोडल हुन् भन्दा फरक नपर्ला। त्यसैले त कतिपयले पल शाहलाई किङ अफ म्युजिक भिडियो अर्थात् म्युजिक भिडियोका राजा भनेर पनि सम्बोधन गर्ने गरेका छन्। पलद्वारा अभिनीत केही गीतलाई युट्युब भ्युजमा रेकर्ड नै बनाएको गौरव समेत प्राप्त छ। फुलबुट्टे सारी उनको सबैभन्दा बढी भ्युज पाउने गीत हो, जुन अहिलेसम्म युट्युबमा मात्र 10 करोड भन्दा बढी पटक हेरिसकिएको छ। 3 महिना अघि मात्र आएको पल शाह अभिनीत ढले ढले गीत यतिखेर सर्वाधिक चर्चामा छ र युट्युबमा यसले पनि छोटो अवधिमै 2 करोड 40 लाख भन्दा बढी भ्युज पाइसकेको छ। सुर्ती मार्दा मार्दै बोलको अर्को गीतले पनि झन्डै 4 करोड, घरबारले 2.5 करोड, चस्मा लगौलीले 2 करोड 30 लाख, तिमी र म जाममायाले 2 करोड 10 लाख, बाडुल्की लाउन्याले 1 करोड, लौननी भैयाले 60 लाख, मैसाबले 70 लाख, टाढा भए पनिले 80 लाख भ्युज पाएका छन्। 20-30 लाख भ्युज पाएका पलका गीत त झन् कति छन् कति छन्। यसबाट पनि प्रमाणित हुन्छ पलको लोकप्रियता। तर 2 वर्ष अघि घटेको एउटा ठूलो घटनाले गर्दा झन्डै 1 वर्ष जति त जेलै बस्नु पर्यो पलले। जे होस्, जेल जीवन समाप्तिसँगै पल पुनः आफ्नो कर्ममा फर्किएका मात्र छैनन्, निरन्तरता पनि दिइरहेका छन्। यसैबीच 3वटा सिनेमामा काम पनि गर्न भ्याइसकेका छन् पलले, जसमध्ये पुजार सार्की सुपरहिट भइसकेको छ भने पल अभिनीत अर्को चलचित्र मायावी प्रदर्शनको तयारीमा रहेको छ। यस्तै मायाका रङहरू र मोहर गरी अन्य 2 सिनेमा पनि सुटिङमा जाने तयारीमा छन्। जे होस्, पुजार सार्की जापानमा देखाइँदै गर्दा जापान समेत पुगेका पललाई हेर्न थामी नसक्नुको भिड उर्लेको थियो जापानमा। यस्तै उनको अर्को सिनेमा रामायण प्रदर्शन भइरहँदा पनि जापानमा पलको क्रेज उस्तै देखिएको थियो। मेला महोत्सवमा पनि पलको एक झल्को हेर्न मात्र भए पनि प्रशंसकहरू उर्लने गरेका छन्। चर्को मोल तिरेरै भए पनि मेला महोत्सवमा आयोजकहरूलाई पल नै चाहिने गरेको छ, भलै हेलिकप्टरमै लानु किन नपरोस्। सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छन् पल शाह। हाम्रो टिम नेपाल र पल शाह फाउन्डेसन मार्फत बेला बखत समाजसेवामा समेत हात बढाइरहेका हुन्छन् पल शाह। कोभिडका बेला पलले पुर्याएको सेवा र योगदानलाई हृदयगम गर्दै कार्यक्रम रजतपटबाट उबेलै रियल हिरोका रूपमा सम्मानित भएका थिए पल शाह। आफ्नो जेल बसाइको अनुभव, जेलबाट निस्केपछिको स्वागत, एक टेलिभिजन अन्तर्वार्ताले उनलाई पुर्याएको असर र एउटा सिनेमाबाट बाहिरनु परेका लगायत अन्य धेरै विषयमा आज हामी अभिनेता पल शाहसँग गफिनेछौँ। यस्तै रजतपट टिमसँग एकाएक टाढिन पुगेको प्रसङ्ग पनि कोट्याउनेछौँ। Let's welcome Purna Bikram Shah अर्थात् अभिनेता पल शाह।
नमस्ते, हस्, धन्यवाद।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। त्यसो त यो तपाईँको तेस्रो पटक हो, तर पहिलो यस अर्थमा हो कि जेल जीवनपछि यो पहिलो साक्षात्कार हुन्छ तपाईँ र मेरो। यसअघि पनि प्रयास नभएको होइन, तर खै केले बिगार्यो थाहा छैन, यसबारेमा पछि हामी चर्चा गर्ने नै छौँ।
हजुर,
आज हामी विशेष गरी ती पलहरूलाई सम्झिनेछौँ। तपाईँको नाम नै पल शाह, त्यस कारणले कार्यक्रमको सुरुमै ती पलहरू, जुन पलहरूका बारेमा चाहिँ धेरै दर्शकहरूलाई चासो छ, त्यस कारणले गर्दा आज हामी कार्यक्रमको सुरुमै हामी केही तस्बिरहरू देखाउँदै ती पलहरूलाई यहाँले कसरी सम्झिनुहुन्छ त्यहाँबाट कार्यक्रम सुरु गर्नेछौँ। सुरु गरौँ।
सुरु गरौँ।
यो पललाई कसरी सम्झिनुहुन्छ?
यो पल मेरो जीवनको एकदमै हुन्छ नि अब बिर्सन नसक्ने पलमा पर्छ। यो ठ्याक्कै म चाहिँ अब नेपाल प्रहरीलाई चाहिँ सहयोग गर्ने हिसाबमा चाहिँ अब आत्मसमर्पण गरेर र म त्यहाँ पुगेको दिन अनि त्यसपछि सरकारी कार्यालयमा गएर बयान दिने बेलाको चाहिँ फोटो हो यो। अलिकति मोमेन्ट चाहिँ कस्तो छ भनेपछि यो दिन चाहिँ हामी अब जस्तो यो त अब 2-3 दिनपछिको होइन, जब हामी मेरो फिल्म म यस्तो गीत गाउँछु 2 को रेड कार्पेट प्रिमियर हुँदै थियो केही क्षणमा, केही आधी घन्टापछि हामी चाहिँ लगभग रेडी भएर बसिरहेको थियौँ किर्तिपुर सिनेप्लेक्समा जानलाई। ठ्याक्कै न्युज आयो आधी घन्टा अगाडि, अनि पक्राउ पुर्जी जारी भयो भन्ने, अनि त्यो चिज चाहिँ मलाई याद आउँछ अहिले चाहिँ। हजुर
त्यो बेला जुन बेला तपाईँ एकदम तमतयार अवस्थामा होइन, अब त्यहाँ रेडी भएर मेकअप सेकअप गरेर जाने अवस्थामा हुनुहुन्थ्यो नि तपाईँ, त्यो बेला ठक्क हेर्नु तपाईँले, हेरेपछि के भयो त्यतिखेर चाहिँ अब?
हजुर हजुर। मलाई यस्तो थियो त, म यस्तो गीत गाउँछु 2 चाहिँ सबैले चाहिँ हामीले चाहिँ जस्तो मैले एज एन आर्टिस्ट एकदम मेहनत गरेको फिल्म थियो होइन, र टिमले पनि पल शाहको लागि फिल्म बनाएको भनेर चाहिँ मलाई डिरेक्टरले भन्नुहुन्थ्यो कि यो फिल्म तिम्रो लागि पल, तिमीको लागि हामी फिल्म बनाएको छौँ, तिमीले राम्रो काम गरेको छौ भन्नुभएको थियो। सो र त्यो रिजल्ट आउने दिन हो नि त त्यो, हामीले जति मेहनत गरेका थियौँ त्यो 6-7 महिनादेखि, अनि रिजल्ट आउने दिन त्यहाँ चाहिँ दिग्गज हाम्रो फिल्मकर्मी दाईहरूले चाहिँ मिडियाका कर्मी साथीहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिने दिन हो नि त त्यो। मलाई चाहिँ एकदमै हुन्छ नि खुसी लागिरहेको थियो कि काम देखाउनु पाउने भयो आज चाहिँ, र प्रतिक्रिया कस्तो आउने हो, सायद मेरो चाहिँ हुन्छ नि अलिकति मेरो लाइफ चाहिँ अलिकति यो फिल्मले पनि अलिकति चेन्ज गराउँछ होला, मेरो करियरलाई पनि अलिकति एउटा इट्टा चाहिँ थपिन्छ होला सायद भन्ने चाहिँ एक्साइटमेन्ट थियो कि। अनि म जानलाई यति खुसी थिएँ कि त्यो प्रिमियरमा, तर त्यही अनफर्चुनेटली त्यो न्युज आएपछि चाहिँ सबै अब हुन्छ नि अब अन्धकार भयो कि एक्कासी, के गरौँ के गरौँ भयो, त्यो फिल भयो, त्यो चाहिँ भएको थियो मलाई। हजुर,
अनि त्यसपछि तपाईँलाई आरोप पनि लाग्यो कि तपाईँ फरार हुनुभयो भन्ने।
फरार त भएन। त्यसपछि चाहिँ के भयो भनेपछि अन the spot म सिधै पुलिसमा जाने कुरा पनि भएन होइन, ल ठिक छ मलाई चाहिँ अनुसन्धान गर्नुहोस् भनेर जाने कुरा भएन, किनभने मेरो घरमा मेरो घरको गार्जियन भनेको म हो कि होइन, अनि मेरो बुवा मुवा त होइसिन्छ नै, तर घरको गार्जियन म थिएँ। अब त्यो बेला बुवा फेरि दाङ होइसिन्थ्यो कि चाहिँ काठमाडौँमा म बस्ने ठाउँमा चाहिँ मेरो बुवा भइदिएको भए चाहिँ फोन गरेर बुवा ल यस्तो यस्तो भयो म जाँदैछु, हजुरले यस्तो मुवा र बहिनीलाई सम्हाल्छु है भन्नुहुन्थ्यो होला। तर बुवा पनि दाङ होइसिन्थ्यो, अनि मुवा र बहिनी मात्रै, अनि केही घर व्यवहारहरू थियो होइन, र सम्हाल्नु पनि पर्ने थियो। 1-2 दिन चाहिँ बुवा मुवालाई मुवा बहिनीलाई चाहिँ सम्हाल्नु पर्ने थियो। सो त्यसपछि म घर गएँ सिधै, अनि त्यसपछि बाँकी कामहरू 1-2 दिनमा सबै सल्टाएर त्यसपछि थर्ड डेमा चाहिँ म आफै नेपाल प्रहरीलाई चाहिँ सघाउनुपर्छ भनेर चाहिँ म देख्नु भएको छ, भिडियोहरू पनि छ। म तनहुँ गएँ आफै आफै चौकीमा गएर नमस्कार सर, म पल शाह भने, अनि उहाँहरूले ल बस्नुहोस् भन्नुभयो। त्यो याद आउँछ मलाई चाहिँ।
यो त जिल्ला अदालत लाँदै गरेको तस्बिर हो यो, होइन?
हजुर हजुर
पछि अदालतले 23 दिन पछाडि होला निर्णय सुनायो तपाईँलाई पूर्व पक्षको लागि थुनामा राख्ने।
हजुर हजुर हजुर। जब त्यो 23-24 दिनसम्म चाहिँ हामीलाई चौकीमै राखेर अनुसन्धान गरियो, अनि त्यसपछि चाहिँ जब अदालतले चाहिँ त्योभन्दा बढी राख्न मिल्दैन, 25-26 दिनभन्दा बढी, अनि त्यसपछि उहाँलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ कारागार चलान गरिँदैछ भन्ने कुरा हामीले बेलुका 7-8 बजेपछि बल्ल रिजल्ट आयो क्या। अनि होप थियो हामीलाई चाहिँ त्यही बेला नै हामीलाई बेलमा निस्किन पाउँछ होला भन्ने एउटा होप त हुन्छ नि सबलाई। अनि थियो नै। अनुसन्धान गर्दाखेरि पनि मैले सघाएको थिएँ पुलिसलाई, तर अब ठुलो केस भनेर चाहिँ उहाँहरूले अलि अनुसन्धानको लागि चाहिँ हामी पूर्वपक्षमा राख्नैपर्छ भनेर चाहिँ उहाँले रिजल्ट दिएपछि त्यसपछि चाहिँ अब हुन्छ नि त्यहाँ मेरो आफन्तहरू, मेरो फ्यामिली, मेरो साथीहरूको त्यो आँखामा देखेको आँसुहरू, अनि जति म आत्तिएको थिएँ त्योभन्दा डबल चाहिँ मेरो फ्यामिलीहरू आत्तिनु भएको थियो कि अब के लाग्यो, अब यसपछि के हुने होला भनेर। अनि त्यसपछि हामीलाई कारागार लगियो।
तपाईँलाई राति नै लग्यो कारागार होइन, 9 बजीतिर, र कारागार पुग्नुभयो।
हजुर, 9 बजीतिर राति लगियो, कारागार पुगेँ।
पुगेपछि
त्यसपछि मलाई चाहिँ ठुलो पर्खाल हुन्छ नि, लगभग 10 फिटको पर्खालको भित्र एउटा बिल्डिङमा लग्यो कि। अनि त्यो ठाउँमा लग्दाखेरि चाहिँ वरिपरि 10-12 फिटको पर्खाल, अनि भित्र लग्दाखेरि चाहिँ त्यति बेला चाहिँ हुन्छ नि त्यो पृथ्वी नै आफ्नो टाउकोमा खसे जस्तो फिल हुने भयो क्या। अब भित्र जाँदैछु त्यति डर लाग्दैछ कि, जति म चौकीमा बस्दा डर लागेन त्यति चाहिँ मलाई कारागारमा त्यो पर्खालभित्र छिर्दा चाहिँ डर लाग्यो। त्यो बिल्डिङमा लगेपछि अलिकति होप चाहिँ आयो, राम्रो बिल्डिङ रहेछ होइन। भित्र पनि अलिकति त्यो उहाँको भित्रको नाइकीहरू दाईहरू चाहिँ सुरुमा हेर्दा डर लाग्ने हुन्छ नि त, उहाँहरूले चाहिँ त्यो खानतलासी गर्नुहुन्छ, त्यसपछि भित्र लानुहुन्छ कि उहाँहरूले। भित्र गएँ, एउटा रुममा राखिदिनु भयो होइन। त्यहाँ चाहिँ सबैजना कार्पेटमा बस्नुभएको थियो होइन। अनि कार्पेटमा बसेको मान्छेमा गएर म चाहिँ सुरुमा गएर बेडमा गएर बस्थेँ कि, बेड चाहिँ हुन्छ, बेडमा बसेँ, तर बेडमा नबसिकन तल कार्पेटमा बस्नुहोस् भन्नुभयो होइन, कार्पेटमा बसियो।
बेड थियो त्यहाँ।
त्यसपछि त्यही हो, बाँकी चाहिँ त्यहाँको नियमहरू, रुल्स एन्ड रेगुलेसन्स सिकाउनुहुन्छ उहाँहरूले। 1 घन्टाको क्लास हुन्छ। हजुर
अब जुन दिन तपाईँ त्यो कारागारभित्र पस्नुभयो र तपाईँलाई त्यहाँ पुर्याइयो, तपाईँको क्लास लियो, त्यस पछाडि तपाईँ आराम गर्नुभयो होला, त्यो बेडमा पल्टिनु भयो होला। पल्टिनु भयो नि जब, कसलाई सम्झिनुभयो सबभन्दा पहिला चाहिँ?
हजुर। बेडमा चाहिँ जाने बित्तिकै त्यो सबभन्दा पहिला चाहिँ बेड देखेर चाहिँ मलाई चाहिँ रुन मन लाग्यो क्या। खासमा बेड चाहिँ एकदमै सानै हुन्छ, अनि सानो बेडमा हामी सुत्नुपर्ने हुन्छ। सो त्यो बेड देख्दा चाहिँ अनि एकदम आँखामा आँसु आयो। अनि बेड त्यति सानो बेडमा कसरी सुत्ने होला होइन।
किन?
मेन त के चाहिँ ठुलो हाम्रो चौकीमा भएको बेड मात्रै भइरहे पनि आफ्नो बेड थियो त्यहाँ, आफ्नो बेड चाहिँ लानु नमिल्ने रहेछ त्यहाँ। अनि त्यो त्यहाँ सानो बेडमा आफ्नो जिउ मात्र अट्ने, हात चाहिँ तल भुइँमा जाने बेडमा सुत्नु पर्दाखेरि चाहिँ अनि लाइफ यही हो त, के भयो, के थिए, के भयो भन्ने भयो क्या। फेरि पहिलो दिन के हुन्छ भनेपछि त्यहाँ पुरानोलाई चाहिँ बेडमा सुताइन्छ भने चाहिँ फर्स्ट डे गएकोलाई चाहिँ भुइँमा सुताइन्छ कि, भुइँमा, तर बेड त हुन्छ तर भुइँमा हुन्छ कि।
ए
सबै माथि बेडमा सुतिरहेको छ, म चाहिँ भुइँमा सुत्दाखेरि चाहिँ एकदम नराम्रो फिल भएको थियो। तर त्यो सिस्टम त्यही रहेछ त्यहाँ। पछि त्यहाँका दाईहरू, त्यहाँका मूल नाइकीहरू, भाइ नाइकीहरू, दाई नाइकीहरू, चौकीदारहरू चाहिँ मेरो घरको गार्जियन जस्तो हुनुभयो कि। त्यहाँको चौकीदार त मेरो बुवा नै हुनुहुन्छ, मलाई छोरा भन्नुहुन्छ, अहिले पनि मेरो कुरा हुन्छ, म भेट्न गइरहन्छु।
ए
म अहिलेसम्म 10 पटक गएँ होला त्यहाँ कारागारमा।
त्यो कारागारमा हो।
त्यहाँ गएर सहयोग गर्छु, त्यहाँका दिदीबहिनीहरूलाई भेट्छु, त्यहाँका आवश्यक परेका चिजहरू मैले चाहिँ यहाँबाट लिएर जान्छु, त्यहाँको टेलिभिजनदेखि लिएर त्यहाँका सबै चिजहरू मैले चेन्ज गरिदिएको छु होइन।
भनेपछि पहिलो दिन तपाईँ भुइँमा सुत्नुभयो,
हजुर हजुर हजुर। सेकेन्ड डेदेखि चाहिँ माथि बेडमा सारिदिनु भयो।
निद्रा लागेको थियो?
मलाई निन्द्रा चाहिँ लागेन। निन्द्रा पर्नलाई चाहिँ कि म्युजिक सुन्नुपर्ने, घरमा त हामी त्यो फोनमा म्युजिक सुन्छौँ या केही सुन्दै सुत्छौँ होला कि हेर्दै सुत्छौँ होला, त्यहाँ चाहिँ अब सम्भव भएन फोन चलाउने। अनि बुक पढ्दा पनि बुक पनि 9 बजेपछि त्यहाँ बन्द हुन्छ कि, फेरि बत्ती बन्द हुन्छ, लाइट अफ हुन्छ, त्यहाँ बोल्न पनि पाइँदैन, हल्ला गर्न पाइँदैन, बुक पनि पढ्न पाइँदैन कि।
ए
सो त्यो बुक पनि पढ्न नपाउँदाखेरि चाहिँ कस्तो नमजा लाग्ने कि, म चाहिँ अर्कै संसारमा पुगेँ जस्तो फिल हुन्थ्यो।
र त्यस्तो दिन चाहिँ तपाईँले लगभग एक वर्ष बिताउनु भयो।
हजुर, 365 ठ्याक्कै दिन।
एक वर्ष बिताइरहँदाखेरि सबैभन्दा दुःखको दिन कुन भयो?
दसैँमा भयो।
दसैँमा।
हजुर, टिका लाउँदा चाहिँ गाह्रो भयो। मैले सधैँ सबैलाई चाहिँ सम्झाउँथेँ, किनभने मलाई एउटा आशा थियो कि म छिटै नै निस्कन्छु, छिटै निस्कन्छु, म चौकीबाटै निस्किन्छु भन्ने चाहिँ आशा थियो। त्यो हुँदाहुँदै म कारागारमा गएँ। केही महिनाभित्र म मेरो अनुसन्धान हुन्छ, रिजल्ट आउँछ, म निस्किन्छु निस्किन्छु भन्ने होप हुँदा हुँदै रिजल्टै भएन क्या। म पूर्वपक्षको लागि चाहिँ अनुसन्धान गर्दा गर्दै उहाँहरूले टाइम लाग्यो होइन, रिजल्ट आउनु टाइम लाग्यो। सो त्यो आशा चाहिँ मेरोमा मरेको थिएन, तर बिस्तारै फ्यामिलीमा चाहिँ हुन्छ नि डर हुनसक्छ नि त। सो त्यो मैले सम्झाउँथेँ, सधैँ फोनमा सम्झाउँथेँ, भेट्दा सम्झाउँथेँ, भइहाल्छ म निस्किहाल्छु नि, अब भइहाल्छ नि, अर्को महिना, एक हप्ता, अर्को पेशीमा हुन्छ, अर्को पेशीमा हुन्छ भन्दा भन्दै अनि दसैँमा त म टिका लाउन घरमा आउँछु नि भन्थेँ कि म, टिका त लाउन आउँछु म, घरमै टिका लाउने हो है बुवा मुवा अनि बहिनीलाई टिका लाउनुपर्छ हामी कुरा गर्थेँ मैले। तर त्यो चाहिँ पुरा भएन नि त। अनि कारागारभित्र चाहिँ टिका लाउँदाखेरि त्यो त अति नमजा भयो मलाई चाहिँ। तर म चाहिँ मैले चाहिँ कन्ट्रोल गरेँ आफूलाई। तर त्यो मुवा बहिनी र बुवाको आँखामा आँसु हुन्छ नि, पुरै बर्बरती नै झर्दाखेरि चाहिँ साँच्चीकै नराम्रो फिल भएको थियो।
यो त्यही दिनको फोटो हो जुन दिन तपाईँ एक वर्ष जेल निर्वासनपछि निस्किनु भएको।
हजुर हजुर, यो 365 दिनको फोटो थियो। अनि यसमा पनि अब म अलिकति तपाईँलाई कुरा गर्न चाहन्छु। निस्कियो हामी त्यो बेलुका राति चाहिँ के अरे उता पोखरा उच्च अदालतबाट चाहिँ रिजल्ट आयो सफाइ भनेर। अनि राति नै निस्कने कुरा थियो होइन, तर उहाँहरूले चाहिँ सेक्युरिटीको हिसाबमा राति निकाल्न मिल्दैन भनेर चाहिँ नेपाल प्रहरीले चाहिँ त्यहाँको भित्रको सिस्टमबाट चाहिँ हामीले भोलि बिहान जाने तपाईँ भन्नुभयो होइन। अनि बिहान चाहिँ हामी प्लानिङ त्यहाँ चाहिँ अब निकाल्ने तर्खर भयो, निस्कियो। तर बाहिर म जाँदाखेरि के देखेँ भने चाहिँ त्यहाँ हुन्छ नि त्यो अनप्लान्ड के हुन्छ नि, मैले चाहिँ सकभर सिधै घर जाने, राति नै घर निस्किने, अनि कसैलाई थाहा नहोस् सिधै म घर गएर एउटा स्ट्याटस लेख्छु या फेसबुक लाइभमा आउँछु या केही सबैलाई चाहिँ धन्यवाद दिन्छु, तपाईँहरूले गरेको सपोर्ट मायाको लागि चाहिँ धन्यवाद भन्छु भन्ने प्लान थियो। तर के भयो भनेपछि त्यहाँ निस्किने बित्तिकै त्यहाँ थाहा भएछ। अनि हजारौँको जनसङ्ख्या त्यहाँ देखेपछि चाहिँ मैले अब म के गर्ने के कसो नगर्ने भयो क्या। फेरि यो फुलमालाको कुरा पनि आएको थियो होइन, मैले आफूले भन्नु पनि पाए हुन्थ्यो भएको थियो मलाई, किनभने फुलमाला लगाइयो, मैले मलाई लाउनुहोस् पनि भने होइन, होइन तपाईँले मलाई लाउनुपर्छ आउनुहोस् पनि भनेको होइन मैले। त्यहाँ चाहिँ अब उहाँहरू खुसियालीमा आफ्नो छोरा आफ्नो भाइ सम्झेर त्यहाँको लोकल गाउँलेले फुलमाला लगाइदियो, उहाँले लगाइदिनु भयो। तर त्यो चिजमा चाहिँ मैले नो भन्नु नमिल्ने हो नि त, खासमा मिलेन। सो त्यही भएर चाहिँ फुलमाला उहाँले लगाइदिइहाल्नु भयो होइन। अनि यो चिजले चाहिँ बाहिरको दर्शकहरू अनि बाहिरको मिडियाले चाहिँ अलिकति फुलमाला के के नै ठुलो जितेर आएको जस्तो भयो भन्नुभएको थियो कि। त्यो चाहिँ त्यो चिजमा चाहिँ कसैलाई अब अप्ठ्यारो परेको छ भने चाहिँ मैले यहाँदेखि नै सरी भन्न चाहन्छु। तर यो चाहिँ कुनै प्लानिङमा भएको चिज होइन कि, अनप्लान्ड। यो चाहिँ मलाई देख्नुभयो, भेट्नुभयो, मलाई लगाइदिनु भयो माला। मैले चाहिँ कसैले लगाइरहेको मालालाई चाहिँ झिकेर फाल्ने कुरो पनि भएन, हाम्रो संस्कारले पनि दिँदैन होइन त। त्यही भएर यो चिज चाहिँ जस्ट यो एउटा अनप्लान्ड भएको चिजहरू हो।
ल, त्यसपछि तपाईँ घर आउनुभयो होइन, काठमाडौँ आउनुभयो।
हजुर, काठमाडौँ आयो त्यसपछि।
यो आरती गरेको फोटो हुनुपर्छ।
हजुर हजुर, आरती।
यो पललाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ,
सायद यहाँ पनि अब फुलमाला खादा अनि बत्तीको कुरा आउँछ होला, अनि ठुलै युद्ध जितेर आएको जस्तो भनिन्छ होला। तर त्यो एकदमै यो कुरा सुन्दा चाहिँ मलाई नमजा लाग्छ कि, किनभने कोही पनि आफ्नो घरको परिवारको मान्छेहरू एक दिन होस् या दुई दिन होस्, मलाई अहिले पनि म एक दिन सुटिङको लागि म जस्तो म हिजो चितलाङमा सुटिङमा सकेर आएको थिएँ होइन, एक दिनको लागि म आउट अफ भ्याली या सुटिङमा जाँदैछु भने मुवाले मलाई दही खुवाइसिन्छ क्या, ल बाबु गुड लक, राम्रो होस् तिम्रो काम भनिसिन्छ क्या, भनिसिन्छ भने त्यो संस्कार हो हाम्रो होइन। त्यस्तै नै कोही मान्छेलाई हामीले welcome गरिन्छ भने त्यहाँ बत्ती बालिनु होइन, अब फुलमाला फुल दिनु, टिका लगाइदिनु भनेको संस्कार हो हाम्रो होइन। सो अलरेडी मैले चाहिँ घरमा आउने बित्तिकै उहाँहरूले मलाई एउटा बत्ती बालेर चाहिँ thanks for coming yeah welcome भनेर चाहिँ उहाँले चाहिँ गरेपछि मैले यो बत्ती नबाल्छु है, मलाई welcome नगर्छु यसरी भन्नु मिल्दैन नि त होइन। सो त्यति मात्रै हो यो चिजहरू उहाँले मलाई खुसीले एउटा welcome गरिसकेको घरमा, मेरो घरकै मम्मीले, मेरो माइलो मम्मीले, दिजूले गर्दाखेरि को पल हो यो चाहिँ। हजुर,
कसरी सम्झिनुहुन्छ यो पललाई? अब
अब तपाईँसँग जति मेरो नजिक हामी छौँ त्योभन्दा डबल चाहिँ फेरि उहाँसँग छु कि म, किनभने हामी साथी हिसाबमा छौँ, हामी दाजुभाइ छौँ भने उहाँहरू मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ।
तपाईँहरू सँगै काम गर्नुहुन्थ्यो पहिला सायद,
हजुर हजुर, तराई टिभीमा म एडिटर हुँदाखेरि उहाँ प्रोग्राम चलाउनुहुन्थ्यो, the flop so भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो पल अब इन्टरभ्यू दिनुपर्छ होइन, तर हामी चाहिँ उता कुरा केही पनि नगरौँ होला, हामी चाहिँ जस्ट त्यहाँको मेमोरी मात्रै एउटा चाहिँ कुरा गरौँ, मेमोरीहरू कस्तो थियो के भएको थियो भनेर म फनी तरिकाले सोध्छु भन्ने कुरा गर्नुभएको थियो। तर हाम्रो के एउटा भयो भनेपछि जस्तो साथी हिसाबमा चाहिँ कुरा गरियो हामीले कि त्यहाँ सायद एउटा टिभी एङ्कर र म चाहिँ कलाकारको हिसाबमा चलाइया भए चाहिँ एउटा त्यो हाँसी मजाक चाहिँ कम हुन्थ्यो होला। तर त्यहाँ चाहिँ के भयो, साथीको हिसाबमा उहाँ पनि साथी हिसाबमा साथीलाई सोधा जसरी सोधिदिनु भयो, मैले पनि साथीलाई नै मैले चाहिँ भने जसरी घरमा बसेर कुरा गरे जस्तो भयो। सो त्यो भएको थियो। अब यो प्रोग्राम पनि अहिले त हटाइसकेको छ होइन टेलिभिजनले। सो यो पललाई म फेरि त्यो पल सम्झन चाहन्न नै भन्न चाहन्छु।
ओहो, फेरि त्यो दिन सम्झन चाहन्न।
हजुर हजुर हजुर। र मैले चाहिँ सन्दीप दाईलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु। सन्दीप दाई पनि हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ। अब सायद अब मेरो कारणले गर्दा हो कि उहाँको कारणले गर्दा हो कि होइन, कसरी यो प्रोग्राम चाहिँ अब विवाद धेरै आयो होइन, यसको लागि चाहिँ प्रोग्राम पनि हट्न गयो, टेलिभिजनले चाहिँ हटाएछ। यसको लागि चाहिँ सन्दीप दाईलाई पर्न गएको एउटा चाहिँ अप्ठ्यारोमा मैले चाहिँ सरी भन्न चाहन्छु। यदि तपाईँलाई चाहिँ म प्रति केही नराम्रो फिल भएको छ भने चाहिँ सरी सन्दीप दाई, इन्टेन्सन त्यो थिएन, त्यही हो।
ल हटाइहालौँ यसलाई।
हजुर नेक्स्ट गरौँ। एकदमै सम्झना लायकको पल हो यो चाहिँ होइन, मेघराज खत्री। मैले पहिलेदेखि नै चाहेको, गर्न खोजेको एउटा चाहिँ क्यारेक्टरमा काम गर्नु मन थियो मलाई। हिरो मात्र होइन कि त्यो क्यारेक्टरले पनि हुन्छ नि एउटा कुनै एउटा पात्रलाई चाहिँ जीवित पार्न सक्छ, पार्न सकोस् भन्ने चाहिँ एउटा क्यारेक्टरमा काम गर्नु मन थियो। त्यसपछि जस्तो म भित्र हुँदा पनि फिल्मको कुराहरू नआएको त होइन नै होइन, हजुरलाई पनि थाहा छ। तर मलाई चाहिँ आफूलाई मनपर्ने एउटा म पहिला के थिएँ र अहिले के छु भन्ने कुरा पनि हुन्छ होइन। म निस्केपछि मैले गर्ने कामहरू कि पहिला जस्तै सेम गर्ने कि अलिकति चेन्जेस ल्याउने त काममा भन्ने कुरा थियो। त्यसपछि म अनुप बराल सरसँग पनि एक्टिङ क्लास पनि लिएँ होइन, अनि मेथड एक्टिङ भन्छ त्यो चाहिँ, त्यसको लागि मैले 1-1.5 महिनाको कोर्स पनि गरेँ अनुप बराल सरसँग।
ए
त्यो कोर्स गर्दा गर्दैको अफर आयो कि मलाई, अनि पूजा सार्की फिल्म हामी गर्दैछौँ भनेर, अनि किङडम फिल्म्सबाट चाहिँ कुरा आउँदाखेरि अनि क्यारेक्टर सुन्दाखेरि चाहिँ मलाई विकास सुवेदीजी राइटरले सुनाउनु भयो।
ए
अनि पलजी तपाईँलाई चाहिँ यस्तो क्यारेक्टर गर्दा कसो होला भन्नुभयो। अनि मलाई चाहिँ च्यालेन्जिङ लाग्यो कि एकदमै यो क्यारेक्टर चाहिँ एकदमै गर्नुपर्ने छ भनेर चाहिँ मैले ओके गरेपछि अनि यो फिल्म गरियो र रेस्पोन्स पनि धेरै राम्रो आयो होइन।
अब पहिलो अन्तर्वार्ता फ्लप भए पनि पहिलो चलचित्र चाहिँ सुपरहिट भयो नि त।
हजुर
यसपछि तपाईँ जापान पुग्नुभयो,
हजुर हजुर
यो चाहिँ जापानको तस्बिर हो नि त।
हजुर। त्यसपछि नेपाल रिलिजपछि चाहिँ हामी जापान गयौँ। नेपाली फिल्म हेर्ने कल्चर अति राम्रो छ जापानमा चाहिँ। प्रत्येक हप्ता त्यहाँ फिल्म रिलिज भइरहन्छ नेपाली फिल्महरू होइन, र प्रत्येक हप्ता नभनौँ जस राम्रो फिल्मलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको छ अहिलेसम्म चाहिँ।
त्यही त हामीले यहाँ तपाईँ मेला महोत्सवहरूमा जानुभएको पनि देख्यौँ र त्यहाँ तपाईँको अपार जनसमुदायले तपाईँलाई स्वागत गरेको, सम्मान गरेको पनि देख्यौँ। तर जापानमा पनि यही यहाँको मेला महोत्सव जस्तै त्यो झल्को चाहिँ जापानमा पनि देखियो।
हजुर। त्यही त अब यहाँ चाहिँ हाम्रो अब नेपालीहरूको यो चाहिँ हुन्छ नि अब एउटा बल देखाइयो, यो चाहिँ पावर देखाएको हामीले खासमा चाहिँ नेपालीहरू कति पावरफुल हुनुहुन्छ त, नेपाली आर्टिस्टलाई नेपाली फिल्मलाई कति माया गर्नुहुन्छ त होइन बाहिर देशमा पनि भन्ने कुरा चाहिँ उहाँहरूले आफैले देखाउनु भयो यो चाहिँ माया। सो यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु जापानमा जति हुनुहुन्छ नेपालीहरू, तपाईँहरूको यो साथ सपोर्टको लागि धन्यवाद होइन।
यसरी नै हरेक चलचित्रलाई माया गरिदिइरहनु।
हजुर गर्नुभएको छ, सेकेन्ड फिल्म पनि राम्रो गरिदिनु भयो उहाँहरूले। र यो माया चाहिँ शान्तिको माया होइन होइन, किनभने यो साथ भनेको चाहिँ पाउनु भनेको चाहिँ एकदमै ठुलो आशीर्वाद मैले चाहिँ पाएको फिल गर्छु कि मैले चाहिँ।
के भन्नुहुन्छ जापानका दर्शकहरूलाई, तपाईँका प्रशंसकहरूलाई?
एकदमै मुरी मुरी धन्यवाद जापानमा जति हुनुहुन्छ हाम्रो नेपाली दर्शकहरू, नेपाली साथीहरू सबैलाई धन्यवाद। अनि म तपाईँहरूसँग चाहिँ ऋणी छु, तपाईँहरूलाई मैले कसरी thanks भन्नु होइन। जतिपटक मैले जापान आएको हुन्छु त्यति बेला तपाईँहरूले यसरी माया देखाउनुहुन्छ कि मैले लास्ट टाइम मलाई त्यहाँको अर्गनाइजर दाइले भन्नुभएको थियो कि पलको त यो सेकेन्ड होम भइसक्यो, पलको घर हो जापान, अब पल यहीँ बस्नुपर्छ भन्नुहुन्थ्यो कि। र त्यो माया पाएको छु मैले होइन, एकदमै थ्याङ्कफुल छु म चाहिँ। हजुर
यसपछि तपाईँ रामायणको बेला पनि जानुभएको थियो, यो त्यही बेलाको फोटो हो।
हजुर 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 हजुर। यो चाहिँ रामायणको बेलाको फेरि सेम ठाउँमा। अनि मेन कुरा के थियो भनेपछि हामीलाई चाहिँ अब जस्तो नेपालमा जे थियो रेस्पोन्स जस्तो आयो त्यो बिचमा चाहिँ हाम्रो पहिलो विदेश भ्रमण या विदेशमा सो भनेको चाहिँ जापानमा थियो होइन। अनि त्यो पनि लगभग 2 हप्तापछि। अनि त्यसपछि लगभग सबै टिकटकतिर रिल्सतिर सबैतिर फिल्म लिक भइसकेको, त्यो सस्पेन्स पनि खुलिसकेको फिल्म थियो। के अरे त्यो बेलाको पालीमा चाहिँ हामीलाई अलिकति के डाउट थियो भनेपछि अब दर्शकहरू आउनुहुन्छ कि आउनुहुन्न, पहिला जसरी पूजा सार्कीमा आउनुभएको थियो होइन, जुन माया दिनुभएको थियो त्यो चाहिँ माया होला नहोला होइन। अनि फेरि त्यो पनि मङ्गलबारको दिन थियो कि फेरि हामी मङ्गलबारको दिन चाहिँ पहिला हामीले सन्डेको दिन गरेको थियौँ भने चाहिँ यो मङ्गलबारको दिन हो, जुन चाहिँ जहाँ चाहिँ विदेशमा भनेको चाहिँ प्रत्येक सेकेन्ड सेकेन्ड मिनट मिनट चाहिँ एकदमै महत्त्व छ कामको चाहिँ। उहाँहरूले काम छोडेर कहिले पनि जानुहुन्न कहीँ पनि।
तर मङ्गलबारको दिन चाहिँ ल हेर्नुहोस्, यति धेरै मान्छेहरू, यति धेरै दर्शकहरू आइदिनु भएको थियो कि अब के भनौँ, यो यति खुसी छु म होइन, यति मैले भने थ्याङ्कफुल छु होइन, एकदमै thank you so much तपाईँहरूलाई।
यही चलचित्र चाहिँ नेपालमा त्यति सफल हुन सकेन, तर यही चलचित्र उहाँ लगाउँदाखेरि, जापानमा लगाउँदाखेरि यति दर्शकको साथ।
हजुर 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 हजुर। फेरि यो एक ठाउँको सोको हो होइन, हामी चाहिँ 7 ठाउँमा देखाएको थियौँ, 7वटा सिटीमा।
ए 7 ठाउँमा जानुभएको थियो। ए
प्रत्येक सिटीमा चाहिँ अति नै मन पराइदिनु भयो।
प्रत्येक सिटीमा यस्तै भएको थियो।
हजुर, प्रत्येक सिटीमा यो चाहिँ ठुलो ठाउँ भयो होइन टोकियोमा। अन्त चाहिँ अब 300, 400, 500 जना अट्ने, 600 जना अट्ने हलमा पनि एकदमै मान्छेहरू सबै आइदिएर राति बेलुकासम्म बसिदिनु भयो। हजुरले भने जस्तै अब अनि उहाँको दर्शकले पनि फेरि फिल्म मन पराउनु भयो कि मेन कुरा राम्रो छ फिल्म होइन, कसरी नेगेटिभ कुराहरू आएछ, किन मन पराउनु भएन नेपालमा रहनुहुने दर्शकले पनि भन्नुभयो। सायद त्यो अब यस्तो हुन्छ, समयको कुरा हो दाइ।
अब यो रामायणको कुरा गरिरहँदाखेरि नि एउटा कुरा छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर
त्यो बेला चाहिँ तपाईँको यो दारीलाई लिएर एकदमै चर्चा परिचर्चा भयो, के भन्नु छ यसमा?
हजुर हजुर। सायद मलाई सुहाएन होला होइन, सायद मलाई राम्रो देखेन होला। जुन अब दारी हामीले चाहिँ लगाउनु पर्ने थियो, जतिौँ पटक लगाउनु पर्ने थियो त्योभन्दा बढी पटक लगाउँदा चाहिँ त्यो खासमा दारी बिग्रिएको हो। खासमा चाहिँ त्यो खासमा एउटा दारी चाहिँ हामीले एक पटक या दुई पटक लगाउनु पर्ने ठाउँमा हामीले 20औँ 30औँ पटक लगाइयो कि त्यो हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ फिट नभएको।
ए अनि त्यो भएर काहीँ उकिए जस्तो, काहीँ त्यो फिट नभए जस्तो
किनभने कति अब 4-5वटा सिनमा हेर्नुहोस्, त्यो दारी लगाएको पहिलो सेकेन्ड थर्ड सिनमा चाहिँ एकदमै राम्रो देखाएको छ कि दारीहरू त्यो होल फिल्म हेर्दाखेरि। र कति ठाउँमा बिग्रेको ठाउँमा चाहिँ त्यो धेरै पटक लगाउँदाखेरि प्रडक्सनले चाहिँ सायद त्यसमा चाहिँ अलिकति हुन्छ नि कमजोरी हो कि होइन, दारीहरू हामीसँग एक्स्ट्रा दारीहरू भइदिएको भए चाहिँ इजी हुन्थ्यो होला, त्यो हो।
त्यो बिग्रेको। यतिखेर तपाईँको बारेमा चाहिँ बजारमा के हल्ला छ भने तपाईँलाई कुनै अमुक चलचित्रबाट निकालियो, किन अरे भन्दाखेरि कतिपय अभिनेत्रीहरू या कुनै चरित्र अभिनेताहरू पनि तपाईँसँग काम गर्न चाहनुहुन्न अरे, अरेका कुरा है यो। तपाईँले के सुन्नु भएको छ यो विषयमा?
त्यो चाहिँ खासमा टिमले, मेकरले चाहिँ, त्यो फिल्मको टिमले या मेकर्सले चाहिँ उहाँहरूले हामीलाई अफिसियली भनिदिनु पर्ने हो। जसरी एग्रिमेन्ट गर्नुभयो उहाँले, तपाईँहरू चाहिँ यो फिल्ममा हिरोको रूपमा हामीले लिएको छौँ भने जसरी नै तपाईँ चाहिँ हाम्रो फिल्मबाट चाहिँ काम नगर्नु भनेपछि हामीले चाहिँ यो कारणले गर्दाखेरि तपाईँसँग काम नगर्ने भयौँ, हामी अर्को एक्टरलाई राख्ने भयौँ भनिदिएको भए चाहिँ इजी हुन्थ्यो होला। मलाई अहिलेसम्म चाहिँ अफिसियली कसैले पनि भनिदिनु भएको छैन होइन, जानकारी छैन।
ए जानकारी आएको छैन।
पछि चाहिँ यो धेरै न्युजहरू आएपछि कोही अर्को हिरोले रिप्लेस गर्नुभयो या यो फिल्ममा चाहिँ पल हटे भनेपछि बल्ल मैले थाहा पाएको हेर्नुहोस् होइन।
ए
त्यसपछि त्यो पनि मलाई त्यो 1-2 हप्तासम्म चाहिँ विश्वास थिएन क्या, होइन होला भनेपछि। अनि 2 हप्तापछि बल्ल सेकेन्ड थर्ड पर्सनको थ्रु, हाम्रै फिल्मको सेकेन्ड थर्ड के हुन्छ नि, डिरेक्टरभन्दा सेकेन्ड थर्ड पर्सनको थ्रु चाहिँ पललाई भनिदिनुहोस् है भनेर चाहिँ भनिदिनु भएछ। सो उहाँको थ्रु चाहिँ मैले सुनेको थिएँ।
ए
पछि चाहिँ अनि त्यसपछि बल्ल उहाँले आँट गरेर 15-20 दिनपछि बल्ल मलाई चाहिँ मेसेज गर्नुभएको थियो, सरी पलजी भन्नुभएको थियो।
ए
ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ दाइ, लेखाइ हुन्छ अनि भोगाइ हुन्छ। सायद यो मेरो जीवनमा चाहिँ यो फिल्म चाहिँ लेखाएको थिएन होला होइन, त्यसरी लिन्छु मैले चाहिँ। हजुर।
त्यही फिल्मको जिम्मेवार व्यक्तिको एउटा इन्टरभ्यू कतै मैले अनलाइनमा पढेको थिएँ, उहाँले नै भन्नुभएको छ कि कतिपय नायिकाहरूले या चरित्र अभिनेताले चाहिँ उहाँसँग काम गर्न नचाहेको कारणले यो निर्णय लिनु पर्यो भन्ने टाइपको मैले समाचार पढे जस्तो लाग्छ।
ओके,
हो,
मलाई चाहिँ अब त्यो पनि मलाई अफिसियल थाहा छैन, तर यदि हो भने चाहिँ, यदि उहाँले त्यसरी चाहिँ इन्टरभ्यूमा भन्नुभएको छ या उहाँले चाहिँ बोल्नु भएको छ भने चाहिँ सायद उहाँले स्पष्ट तरिकाले चाहिँ भनिदिनुपर्छ होला, स्पष्टीकरण दिनुपर्छ होला, कसले मान्नु भएन खेल्न, किन मान्नु भएन होइन, को को क्यारेक्टर आर्टिस्टले मान्नु भएन, पल खेल्यो भने चाहिँ खेल्दिनँ भनेर भन्नु भएन। नत्र चाहिँ मैले यत्रो फिल्म मैले साइन गरिरहेको छु होइन, सबले मान्नु भएको छ त होइन, त्यत्रो एउटा फिल्ममा लगभग 40-50 जना आर्टिस्ट हुन्छन् होइन, सबले मान्नु भएको छ। मैले अरू 3टा फिल्म गर्दैछु, यो मङ्सिरबाट मेरो सुटिङ सुरु हुँदैछ होइन।
कुन कुनमा गर्दै हुनुहुन्छ तिनवटा?
हजुर, एउटा फिल्म चाहिँ अहिले अनाउन्स भएको छैन, अनाउन्स गर्दै हुनुहुन्छ उहाँले, पोस्टर डिजाइन गर्दै हुनुहुन्छ, सायद त्यो पनि एकदमै राम्रो मेकर हुनुहुन्छ उहाँहरू।
ए ए
त्यो पनि छिट्टै अब 1 हप्ता 2 हप्तामा अनाउन्समेन्ट हुन्छ होला।
अरू दुईवटा चाहिँ मायाका रङहरू,
अरू चाहिँ मायाका रङहरू छ, सिक्किममा गएर सुटिङ गर्दैछौँ हामी, सिक्किम सरकारले पनि सहयोग गर्दै हुनुहुन्छ। र अर्को चाहिँ मोहर भन्ने फिल्म गर्दैछौँ होइन, त्यो फिल्मको चाहिँ हाम्रो अब अहिले चाहिँ स्क्रिप्टमा हामी काम बसिरहेको छौँ।
मोहर भन्ने फिल्म गर्दै हुनुहुन्छ।
मैले भन्न खोजेको चाहिँ सायद अनि उहाँहरू पनि त त्यो फिल्ममा पनि छन् होला हिरोइनहरू होइन, त्यो फिल्ममा पनि त छन् क्यारेक्टर आर्टिस्टहरू होइन, कलाकार धेरै छन् नि, सायद नमाने भए चाहिँ उहाँहरूले पनि मान्नुहुन्थेन होला।
तर जुन हाम्रो डाइरेक्टर साहबले चाहिँ यहाँ कसले भनिदिनु भयो त्यो चिज चाहिँ कुनै व्यक्तिको लागि चाहिँ यसरी चाहिँ भनिदिनु हुन्न जस्तो लाग्छ। यदि प्रुफ छैन भने चाहिँ, प्रुफ छ भने त ठिक छ, मलाई यो हिरोइनले पलसँग खेल्दिनँ भन्यो भन्नुहोस् होइन, त्यो ठिक छ। अनि यो आर्टिस्टले चाहिँ खेल्दैन भन्यो, किन खेल्दैन भन्यो त्यो पनि रिजन चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि छैन भने चाहिँ त्यो चाहिँ उहाँको प्रब्लम हो।
त्यही एकातिर यस्ता हल्लाहरू आइरहँदाखेरि अर्कोतिर मैले पनि यसो सर्च गरेँ, तपाईँका यतिखेर पछिल्लो समयका प्राय प्राय गीतहरू सबै हिट रहेको मैले पाएँ।
हजुर हजुर,
कुनै कुनै गीतले त 2 करोड पनि प्लस गरेको छ, केही गीत 1 करोड प्लसको हाराहारीमा छन्, केही गीत 1 करोड पुग्नेवाला छन् र बजारमा यस्तो हल्ला आइरहेको छ।
केही महिनामै। हजुर,
त्यसमाथि अहिले तपाईँले आफै भन्नुभयो कि 3वटा फिल्ममा म काम गर्दैछु भनेपछि एक वर्ष त तपाईँलाई कसैले चाहेर पनि अब फिल्ममा खेलाउन सक्दैन।
हजुर, होइन होइन,
के भन्नुहुन्छ?
यस्तो हुन्छ। त्यही भएर मैले चाहिँ उहाँहरूसँग प्रमाण छ भने चाहिँ उहाँहरूले बोलिदिएको राम्रो होइन, स्पष्टीकरण चाहिँ दिनुपर्छ होला उहाँहरूले, किनभने कुनै पनि व्यक्तिलाई चाहिँ यसरी विदाउट प्रुफ होइन, उहाँहरूले कसैले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा आँच आउने तरिकाले चाहिँ नभनिदिएको भए राम्रो हुन्थ्यो होइन। सायद उहाँसँग प्रमाण छ भने चाहिँ भनिदिनुहोस्। अझै अहिले पनि भन्छु म अझै, तपाईँलाई चाहिँ कसले चाहिँ खेल्दिनँ भन्यो तपाईँसँग, पल शाहसँग कसले खेल्दिनँ भन्यो र किन खेल्दिनँ भन्यो त्यो भनिदिनु होला। तपाईँले चाहिँ 20वटा न्युजमा गएर चाहिँ इन्टरभ्यू दिनुको साटो मलाई भेटेर भने भए इजी हुन्थ्यो होला। पलजी तपाईँसँग चाहिँ उहाँले काम गर्नु मान्नु भएन, तपाईँलाई हामीले लिन सकेनौँ, ठिक छ नेक्स्ट टाइम काम गरौँ भने चाहिँ म मानिहाल्छु नि होइन।
अब धेरै कुरा त हामी सेगमेन्टमा गर्न बाँकी नै छ र त्योभन्दा पहिला एउटा जस्तै एउटा चलचित्र थियो तपाईँको मायावी, त्यो चलचित्र 3टा चलचित्र भिड्ने क्रममा त्यो चलचित्र आफू पछि हट्यो होइन, र अहिले त्यो चलचित्र अन्यल छ क्या, कहिले लाग्छ के लाग्छ केही थाहा छैन, कहिले लाग्छ त्यो अब?
हजुर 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 हजुर, पछाडि हट्यो भन्नुभन्दा पनि एउटा चाहिँ के हुन्छ भनेपछि उहाँको चाहिँ हाम्रो डिरेक्टर साहबको एउटा फिल्म अहिले नरसिम्हा भन्ने सुटिङ भइरहेको थियो होइन, उहाँले फेरि यही बेला नै सुटिङ गर्नुपर्ने भएर चाहिँ उहाँहरू सुटिङमा जानुभयो। सुटिङमा जाँदाखेरि हाम्रो डबिङै बाँकी छ कि, मैले हिजो पनि डबिङ छ, आज पनि डबिङ छ, अहिले गएर डबिङ गर्नु बाँकी छ। म चाहिँ यो बाहिर बाहिर प्रोग्रामको हिसाबले गएर चाहिँ मैले डबिङ गर्नु पाएको थिएन र विभिन्न अरू दुई तिनजना आर्टिस्टको पनि डबिङ बाँकी रहेछ। अनि हामी टेक्निकल्ली चाहिँ हामी रेडी भएको थिएनौँ, त्यही भएर चाहिँ खासमा उहाँले रिलिज गर्न सक्नु भएन। र सँगसँगै एउटा फिल्मलाई पनि हुन्छ नि, नेपाली फिल्मलाई सपोर्ट गरौँ भनेर पनि हो, भिड्दाखेरि कोही न कोहीलाई घाटा हुन्छ नै। सो त्यो चिज गर्दाखेरि चाहिँ एउटा एकजना पछाडि हट्दाखेरि अर्कोलाई राम्रो हुन्छ भने why not भनेर चाहिँ उहाँहरू पछाडि आउनुभएको होला। र आज तपाईँलाई एउटा अनाउन्समेन्ट गर्दैछु मायावीको लागि होइन।
ए
मायावी चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन रिलिज हुँदैछ वर्ल्ड वाइड।
फागुन 14 गते।
हजुरलाई चाहिँ एउटा विशेष तपाईँलाई आज खबर दिएँ मैले चाहिँ।
ओ ल, यो ब्रेकिङ न्युज भयो। मायावी भन्ने चलचित्र जुन पोस्टपोन भएको थियो र अब चाहिँ फागुन 14 गते शिवरात्रिका दिन यो प्रदर्शन हुनेछ।
हजुर हजुर,
अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ र तपाईँको तेस्रो पटक हो, पक्कै पनि हाम्रा नियमहरू सबै यहाँलाई थाहा छँदैछन्।
हस्,
हाम्रो पहिलो सेगमेन्ट रहेको छ।
हजुर हजुर
यो सेगमेन्टमा अब मलाई लाग्छ चिन्नुहुन्छ होला, कथम कदाचित चिन्नु भएन भने पनि पिर छैन, म चिनाउँछु यहाँलाई।
हजुर, हस् हस् हस्, सकभर म ट्राई गर्छु।
सुरु गरौँ। चिन्नुहुन्छ नि?
हाम्रो नेपाली फुटबलको अहिले महिला फुटबलको एकदमै मिडफिल्डर होला सायद उहाँ, रेखा पौडेलजी, एकदम राम्रो खेल्नुहुन्छ, मलाई पनि मनपर्छ एकदमै उहाँको खेलाइ।
रेखा पौडेल
र मलाई चाहिँ दुःख पनि लाग्थ्यो उहाँले लास्ट टाइम फाइनलमा खेल्न पाउनु भएन होइन, अनि रेड कार्ड पाएर चाहिँ उहाँले सेमी फाइनलमा चाहिँ उहाँ आउट हुनुभएको थियो।
सबै कुरा थाहा रहेछ, नचिन्ने कुरै आएन।
हजुर, एकदम दुःखी थिएँ म चाहिँ, फाइनलमा भइदिए भए हुन्थ्यो भन्ने भएको थियो। मलाई एकदम मनपर्ने नायक हुनुहुन्छ सुशील छेत्रीजी।
वाह,
हजुर, एकदमै मनपर्ने, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै भन्ने आगो फिल्मको।
मायाको मिठास छुट्टै। वाह,
हजुर, अनि अहिले जस्तो अहिलेको गीतमा पनि कति रमाइलो भन्ने फिल्ममा पनि अहिले त्यही गीतकै हो होइन।
यो त्यही गीतको
अनि तेल भिसा फिल्मको हजुर लागिरहेको छ।
यतिखेर लागिरहेको छ,
एकदमै शुभकामना दिन चाहन्छु तेल भिसाको सम्पूर्ण टिमलाई र सुशील दाईलाई पनि एकदमै गुड लक दाई, हजुरको नयाँ नयाँ फिल्म हेर्न मन छ मलाई। हस्, त्यही भएर उहाँ चाहिँ अलिकति यता टल्किरहेको छ, म भन्दिनँ टल्क्यो भन्दैन।
तपाईँलाई पनि टल्क्यो।
उहाँ भर्खरै एउटा फिल्म लागेको थियो, त्यो फिल्मको नायिका हुनुहुन्छ।
नाम
फिल्मको नाम चाहिँ अस्ति भर्खर एउटा फिल्म थियो नि, के अरे उहाँ हाम्रो सोनम तप्देनजी खेल्नुभएको फिल्म साम्बाला भन्ने फिल्मको नायिका हुनुहुन्छ।
तर नाम चाहिँ मैले एकदम सरी, नाम मैले थाहा थियो होइन, तर मैले बिर्सिएँ। हजुर,
दिया पुन
साम्बलामा दिया पनि हुनुहुन्छ?
हुनुहुन्न, त्यही भनेको मैले,
दिया पनि हुनुहुन्छ उहाँ?
दिया पुन हुनुहुन्छ।
सरी सरी, एकदम सरी, वीर विक्रमको हिरोइन हुनुहुन्छ उहाँ चाहिँ उहाँको। ओके, उहाँले ड्रेस चेन्ज गर्नुभएछ अहिले चाहिँ। हाम्रो राष्ट्रिय गेम भलिबलको, महिला भलिबलको हाम्रो क्याप्टेन हुनुहुन्छ
तपाईँलाई खेलकुदमा चाहिँ विशेष रुचि जस्तो छ हो?
अरुणा शाही उहाँ चाहिँ। मलाई छ, रुचि छ एकदम। म पनि फुटबल खेल्थेँ पहिला, हामी टेलिभिजनमा खेल्दाखेरि मिडिया कप खेल्थ्यौँ हामी, म स्ट्राइकर हो।
ए,
अनि
त्यही भएर भटाभटी।
हजुर, स्पोर्ट्समा चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ मलाई। हजुर, उहाँ चाहिँ म्याकुरी,
ए,
नाम रियल नाम चाहिँ, हजुर रियल नेम चाहिँ ठ्याक्कै मैले बिर्सेँ अहिले, तर उहाँलाई म्याकुरी नै भनेर चिनिन्छ।
म्याकुरी चाहिँ उहाँको उपनाम हो, रियल नेम?
उहाँको जस्तो अहिले कमेडी दरबार भन्ने प्रोग्रामबाट आइरहेछ, उहाँको प्रस्तुतिहरू एकदम मनपर्छ मलाई। मैले भेटेको पनि छु, एकपटक भेटेको छु होला उहाँलाई एकदमै।
ठिकै छ, त्यसो मैले नाम भनिनँ। अब चाँडै मेरो विचारमा मायावी लाग्ने बेलामा पक्कै पनि त्यो सोमा जानुहुन्छ नि तपाईँ, हो त्यतिखेर सोध्नु होला, मैले नाम प्लिज भाइ बिर्सेँ भन्नु होला, उहाँले आफै भन्नुहुन्छ।
हजुर हजुर, नाम बिर्स्यो भन्छु मैले, नाम बिर्स्यो भन्छु मैले, नाम मलाई याद थियो भर्खर यहाँ आउने बित्तिकै के हुन्छ त नाम बिर्सिन्छ। अहिले दिया पुनजीलाई मैले नचिने जस्तो कि अब त्यो मेकअपमा त्यो गेटअपमा मैले देखाएको थिइनँ उहाँलाई जहिले पनि, तर उहाँको नाम मैले अहिले सम्झेँ भन्छु हजुरलाई। उहाँ चाहिँ हाम्रो बानिया सर हुनुहुन्छ, अनि रविन्द्र बानिया होइन, राजेन्द्र बानिया।
के बानिया?
ओके, र एक सय प्रश्न भन्ने प्रोग्राम चलाउनुहुन्छ उहाँले। मलाई उहाँको इन्टरभ्यू लिने तरिका, उहाँको प्रश्न सोध्ने स्टाइलहरू एकदम मनपर्छ, एकदम जेन्युन, एकदमै हुन्छ नि, अति नै सोधाइ राम्रो छ उहाँको, बुझाइ।
मलाई पनि मनपर्छ। तपाईँ जानुभएको छ उहाँको सोमा?
मलाई जान मन छ, मलाई जान मन छ एक सय प्रश्नमा, तर अहिलेसम्म मिलेको छैन।
ए
हजुर
राजेन्द्र सर, मलाई जान मन छ अरे।
हजुर, हाम्रो रेखा पौडेलजी,
रेखा पौडेल, रेखा पौडेल त अघि भनिसक्नु।
ए रेखा, ए सरी सरी सरी, रेखा शर्मा पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ, हाम्रै दाङको सभासद सांसद हुनुहुन्छ।
रेखा शर्मा हो, मैले त्यही भएर यो फोटो राखेको।
हजुर हजुर,
तपाईँ आफ्नो क्षेत्रको सांसदहरूलाई कतिको चिन्नुहुन्छ, आफ्नो क्षेत्रको मन्त्रीहरूलाई कतिको चिन्नुहुन्छ भनेर मैले यो तस्बिर राखेको।
चिन्छु चिन्छु चिन्छु। हजुर, हाम्रो रेखा शर्मा पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ, एकदमै राम्रो।
भेटघाट भएको छ?
भेटघाट भएको छैन, तर मलाई चाहिँ आफ्नो ठाउँको भनेर चाहिँ माया लाग्छ मलाई चाहिँ।
ए,
जस्तो लास्ट टाइम दाङ जानुभएको थियो उहाँ, अनि मलाई चाहिँ त्यहाँको मेरो साथीहरूले नै welcome.
तपाईँ मतदाता हो उहाँको?
मैले भोट चाहिँ हाल्न पाएन यसपालि, किनभने म चाहिँ कार्यव्यस्तताले गर्दाखेरि म सुटिङको लागि बाहिर थिएँ म, होइन, अनि त्यसले गर्दाखेरि म चाहिँ आफ्नो ठाउँमा जान पाएन।
ए ए
तर मेरो साथीहरू, मेरो सर्कलबाट चाहिँ एकदम सपोर्ट थियो उहाँलाई।
ए
हजुर, मेरो गाउँमा चाहिँ लास्ट टाइम म दाङ जाँदा पनि मैले उहाँहरू जानुभएको रहेछ, अनि मलाई भन्नुभएको थियो कि रेखा शर्माजी आउनुभएको थियो नि यहाँ भन्नुभएको थियो कि, सो त्यो देख्दा चाहिँ खुसी लाग्छ र आफ्नो क्षेत्रलाई चाहिँ माया गर्नु होला भन्न चाहन्छु।
ए उहाँको पार्टी थाहा छ नि कुन हो?
उहाँको पार्टी चाहिँ ठ्याक्कै मलाई फेरि कस्तो हुन्छ हाम्रो गाउँमा क्षेत्रमा के हुन्छ भनेपछि मान्छे चिनिन्छ होइन, पार्टी चाहिँ चिनिन्न कि।
मान्छे चिन्नुहुन्छ। अच्छा,
अनि अब उहाँको पार्टी के होला, तर मान्छे चाहिँ मलाई एकदम चिन्छु मैले, रेखा शर्मा म्याम पूर्व सञ्चार मन्त्री हुनुहुन्छ।
रेखा शर्मा।
सो त्यही हो। ओके, हाम्रो हजुर हजुर हजुर, म यता मम्मीबाट गएँ म।
तिनजना श्रीमतीजीहरू यताबाट
हजुर, मेरो हरिबाको वाइफ हुनुहुन्छ होइन, मलाई अति नै माया 17 गतेमा चाहिँ हजुर मलाई अति नै माया गर्ने मलाई मेरो मम्मी हुनुहुन्छ उहाँ।
हो, पक्कै पनि शत्रुगति त्यस्तो खेल्नु भएको त नचिन्ने कुरै आएन। नाम के हो?
नाम चाहिँ मलाई याद छैन उहाँको नाम, रमिला आचार्य।
रमिला आचार्य,
मैले सधैँ मम्मी भन्थेँ हामीले, हरिबा हरिबा भयो, अनि हरिबालाई चाहिँ सधैँ ढोकेर अनि मम्मीलाई ढोक्थ्यौँ हामी।
मम्मी भन्नुहुन्छ। ए यता
हजुर, म यता जान्छु पहिला है।
लग्दै जानुहोस्।
यता चाहिँ हाम्रो राजेश हमाल सरको वाइफ हुनुहुन्छ, धर्मपत्नी।
नाम
उहाँको नाम पनि मलाई चाहिँ अहिले ठ्याक्कै आएन, मधु भट्टराई।
मधु हमाल भट्टराई।
हो, मधु भट्टराई। ए अँ, मधु मधु भन्ने चाहिँ उहाँको एउटा कमेडी पनि थियो होइन।
बिचको
जिया केसी होइन, भुवन केसी सरको
जीको के त श्रीमती?
अफिसियली त होइन होला है, सरी सरी, अँ उहाँ जिया केसी हुनुहुन्छ।
जिया केसी हुनुहुन्छ।
एकदम आदरणीय, सबै जनताले चाहिँ रुचाउनु भएको एकजना नेत्री हुनुहुन्छ र भरतपुर महानगरपालिकाको एकदमै सफल मेयर पनि हुनुहुन्छ रेणु दाहालजी, आदरणीय रेणु दाहाल हजुर म्याम।
रेणु दाहाल।
उहाँले जस्तो मैले अघि भने नेताहरूले चाहिँ आफ्नो जनतालाई चाहिँ हेर्नुपर्छ है, भोट माग्दा मात्रै हेर्ने होइन कि भोट पछि पनि उहाँले जस्तो लाग्छ मलाई, किनभने भरतपुरमा मैले जति रिभ्यू लिन्छु, जति त्यहाँको विकास भएको चिजहरू देख्छु मैले, उहाँले भरतपुरलाई पहिला जस्तो थियो त्यसको चाहिँ अलि 10 गुणा राम्रो गरिदिनु भएको छ।
त्यो उहाँले चाहिँ हेर्नु भएको छ,
विकासका कुराहरूदेखि लिएर त्यहाँका सरसुविधाहरूदेखि लिएर म गइरहेको हुन्छु नि सुटिङमा, त्यो चिजहरू असर देख्छु मैले कि। सो त्यहाँको जनतालाई सोद्धा पनि होइन हाम्रो मेयर साहबले चाहिँ राम्रो गर्नुभएको छ भन्नुहुन्छ। सो गुड लक हजुरलाई।
एकदमै राम्रो खेल्नुभयो र एकदमै नाप तौलेर उत्तर दिए पनि सबैलाई चिन्नुभयो यहाँले, प्रायः प्रायः भनौँ न।
प्रायलाई है म एक ठाउँ चाहिँ बिर्सेँ है, सरी, एकदमै दिया म्यामलाई एकदम सरी भन्न चाहन्छु।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो सबैलाई चिन्नुहुन्छ तपाईँले, उहाँका बारेमा तपाईँलाई मनमा लागेका कुराहरू निर्धक्कसँग, कुरा नलुकाई नचपाई भन्नुहुन चाहिँ म अनुरोध गर्दछु यहाँलाई।
हजुर हजुर म ट्राई गर्छु। ओके, दुर्गेश थापा मेरो साथी।
त्यसरी हामी पनि चिन्छौँ।
हजुर एकदम हुन्छ नि, अब अहिले चाहिँ जनताको प्यारो मान्छे, इन्टरटेनर भन्छु मैले चाहिँ, एकदमै इन्टरटेन गराउने दर्शकलाई, जहाँ गयो त्यहीँ झुमाउने होइन, अनि त्यो एनर्जी भएको हुन्छ नि, एउटा एकदम पावर भएको आफ्नो गायकीमा, आफ्नो पर्फर्मेन्समा, अनि उहाँ चाहिँ त्यसरी चाहिँ चिन्छु मैले चाहिँ।
तपाईँको त पारिवारिक सम्बन्ध पनि छ क्यार उहाँसँग?
हजुर, हामी बहिनीलाई टिका लगाएको हामी दाजुभाइ।
दाजुभाइ, दाजुको भाइको
हजुर, दाजुभाइको भन्दाखेरि चाहिँ हामी कन्फ्युज छौँ कि, मैले कहिले उसलाई दाइ भन्छु होइन, कहिले उसले मलाई दाइ भन्छ क्या। सो कहिले कहिले म भाइ भन्छु, उसले मलाई भाइ भन्छ। सो त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ छँदैछ।
छँदैछ। बिचमा केही त्यस्तो आएको हो?
होइन, कहिले काहीँ हुन्छ, मैले भने नि त सँगै सुत्दाखेरि खुट्टा लाग्छ नै, सो त्यो खुट्टा लाग्यो होला सायद।
तर म जुन दिन तपाईँलाई भेट्न कारागार गएको थिएँ त्यो दिन मैले उहाँलाई भेटेको थिएँ, मभन्दा अघि चाहिँ पालो उहाँको थियो।
हो हो हजुर, 3 पटक आउनुभयो भने उहाँ चाहिँ लगभग 8-9 पटक चाहिँ मलाई भेट्न आउनुभएको थियो।
ए भनेपछि सम्बन्ध राम्रै रहेछ।
हजुर, अनि फ्यामिली भाउजू पनि आउनुभएको थियो, एकदमै भाउजूले मलाई, उहाँको वाइफले मलाई एकदम माया गर्नुहुन्छ, अनि उहाँको छोरा एकदम छोराको माया लाग्छ मलाई, राम्रो छ सम्बन्ध। हजुर हजुर, उहाँ पनि अहिलेको एकदम व्यस्त व्यस्त गायिका होइन, अनि समिक्षा अधिकारीजी एकदम राम्रो कला भएको, एउटा गला भएको राम्रो सिङ्गर, अनि उहाँको प्रगति देख्दा खुसी लाग्छ होइन, सबैतिर मेला महोत्सवदेखि लिएर अहिले हेर्नुहोस् चलचित्रमा हेर्नुहोस् होइन, देश विदेशको हजुर हजुर भिडियो त छँदैछ।
अझ देश विदेश छाउनु भएको छ, चलचित्रमा छाउनु भएको छ,
सो त्यो देख्दा खुसी लाग्छ, अनि अझै राम्रो गर्दै जानुहोस् होइन, तपाईँको प्रगति भइरहेको देखाएको छु होइन, सो बधाई छ हजुरलाई भन्न चाहन्छु, त्यही नै हो। हजुर, मेरो एकदमै मलाई मनपर्ने हुन्छ नि एउटा अहिले चाहिँ हाम्रो, मलाई मात्रै होइन, मेरो हाम्रो दर्शकले लाखौँ करोडौँले मन पराएको एउटा जोडी छ हाम्रो पिएम भनेर, पिएमको मध्येको एम मल्लिकाजी हुनुहुन्छ। सो एकदमै हार्ड वर्किङ, अति नै डेडिकेटेड हुन्छ नि, काममा चाहिँ एकदमै डेडिकेसन भएको मल्लिका। अनि जस्तो उहाँको फिल्मबाट थाहा हुन्छ नि त, भर्खरै अहिले सतीदेवी भन्ने फिल्म आएको थियो र अगस्ती भन्ने फिल्ममा आएको थियो, र त्यहाँ काम गरेका अरू एक्टरले भन्नुहुन्छ कि मल्लिका कस्तो हार्ड वर्किङ रहेछ है, बाफरे, आफ्नो स्क्रिप्टमा बसिरहने, क्यारेक्टरमा बसिरहने भन्नुहुन्छ। सो एकदमै हार्ड वर्किङ हिरोइन भन्न चाहन्छु म।
त्यो त लाखौँ करोडौँले मन पराएको तपाईँहरूको जोडी,
हजुर,
तपाईँले चाहिँ
होइन, म राम्रो भएर त हामी काम गरिरहेको छौँ नि, हामी मिल्ने साथी हो।
होइन जसरी दर्शकहरूले लाखौँ करोडौँ दर्शकहरूले तपाईँहरूलाई जोडीका रूपमा मन पराइरहेका छन्, तपाईँले चाहिँ जोडीको रूपमा मन पराउनु भएको छ कि छैन?
हजुर हजुर हजुर, मैले चाहिँ रिलको लागि चाहिँ जोडी नै हो होइन, मन पराएको छौँ हामीले एकअर्कालाई, तर रियलमा चाहिँ हामी उहाँको आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ होइन, म आफ्नै
ए ए भन्नुको मतलब उहाँको अर्कै बोयफ्रेन्ड छ, मेरो आफ्नै गर्लफ्रेन्ड छ।
त थाहा छैन, त्यो थाहा छैन, त्यो होइन, त्यो होइन, त्यो होइन कि उहाँको पर्सनली के होला थाहा छैन होइन, तर हामी भेट्ने भनेको यसरी सुटिङको बेला मात्रै भेट्छौँ हामी, र प्र्याक्टिस गर्नु पऱ्यो भने रिहर्सलको बेला भेट्छौँ।
ए ए
त्यो बाहेक चाहिँ मैले उहाँको पर्सनली कुरा चाहिँ थाहा छैन कि, मेरो कुरा चाहिँ थाहा नभएर चाहिँ
ए ए यति राम्री हुनुहुन्छ होइन, तपाईँ यस्तो ह्यान्डसम हुनुहुन्छ, केही छैन भविष्यमा यस्तो सोच?
होइन, यस्तो हुन्छ, काम त हामी बुढो हुन्जेल नै काम गर्छौँ दुईजना होइन, पल र मल्लिका मिलेर चाहिँ सायद पछि राम्रो स्क्रिप्ट पायो भने मुभी पनि गर्छौँ, तर त्यो बाहेक चाहिँ हामीले अरू सोचेको पनि छैनौँ, सायद त्योभन्दा बढी सोच्ने एउटा फुर्सद नभएर नै होला।
ए उहाँले पनि सोच्नु भएको रहन्छ, मैले पनि उहाँलाई यही सोधेको थिएँ, उहाँले पनि सोच्नु भएको रहन्छ।
हजुर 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 हजुर, तर एकदमै हुन्छ नि काम गर्दा चाहिँ अति नै इजी छ उहाँ चाहिँ होइन। मसँग काम गर्दाखेरि हामी एउटा फ्यामिली जसरी नै हामी चाहिँ, जस्तो हामी अहिले फ्यामिली हिसाबमा काम इन्टरभ्यू दिइरहेको छौँ भने चाहिँ उहाँसँग काम गर्दा पनि मलाई एकदम इजी फिल गर्छु मैले चाहिँ, त्यही नै हो। मेरो यस्तो हुन्छ त, सुखमा चाहिँ साथ दिने धेरै हुन्छन् होइन, तर धेरै दुःखमा साथ दिने चाहिँ मेरो भाइ जुरी ठाकुर होइन, मेरो हेयर स्टाइलिस्ट पनि हो, सँगसँगै मेरो सबै दुःखमा साथ दिने मान्छे।
जुरी ठाकुर
सुखमा धेरै सुखमा ऊ मलाई साथ दिन पाएको छैन अहिले। म बिचरा यो भाइ चाहिँ जहिले पनि मलाई दुःख परेको बेला मात्रै मसँग हुन्छ क्या।
हो।
मलाई चाहिँ उसलाई एकदम सुखमा चाहिँ खुसीका साथ उसलाई चाहिँ खुसी पार्न मन छ होइन, तर त्यो दिन आउला छिट्टै नै। अनि हरेक दुःखमा चाहिँ मेरो पछाडि हुने मान्छे चाहिँ जुरी ठाकुर हो।
यो दारी उहाँले तबसम्म काट्नु भएन जबसम्म तपाईँ जेलबाट रिहा हुनु भएन।
निस्किनु भएन। यो त छोटो थियो, अझै लामो थियो उसको चाहिँ, यहाँसम्म रहेछ होइन। मैले बिचमै भन्थेँ कि उहाँलाई, जुरी मलाई भेट्न आउनुहुन्थ्यो, जुरी काटिदियो यार, यो त भएन यार भन्थेँ मैले। दादा होइन, बरु खुट्टैसम्म पुगोस्, म काट्दिनँ दादा, हजुर छिटो निस्किनुपर्छ, म निस्केपछि बल्ल काट्छु भन्थेँ क्या। त्यो माया चाहिँ अति लाग्छ यो मान्छेको मलाई, उसले गरेको माया देखेर चाहिँ। हजुर।
त्यही त, यति तपाईँहरूको प्रेम छ, यति माया गर्नुहुन्छ उहाँलाई होइन, उहाँले तपाईँका लागि भनेर चाहिँ एउटा अठोट लिएर एउटा भाकल जस्तै भनौँ न, उहाँ छुटेको दिन मात्रै काट्छु भनेर दारी पाल्नुभयो, लामो दारीसम्म थियो होइन। तर उहाँको एउटा इच्छा अधुरो के रहेछ भने मैले थाहा पाएको यो दारी चाहिँ पहिलो कैँची चाहिँ या पहिलो छुरा चाहिँ तपाईँले लगाइदिए हुन्थ्यो भन्ने उहाँको चाहना रहेछ, तर त्यो दिन तपाईँले भ्याउनु भएन।
त्यो मलाई भन्नुभएको छैन उहाँले, त्यो चाहिँ उहाँले मलाई भन्नुभएको छैन।
ए
उहाँले चाहिँ एउटा त्यो बेला चाहिँ के थियो भनेपछि मेरो पार्लरमा चाहिँ मेरो यहाँ ओपनिङ हो कि गर्ने हो, एकचोटि मिल्छ भने आइदिनुहोस् दादा भन्नुभएको थियो होइन।
ए
तर त्यो उहाँले चाहिँ ए दारी मैले भोलिपल्ट थाहा पाएँ, दारी चाहिँ पल्लाको हातबाट काट्नु मन थियो भन्नुभएछ, अरूलाई भन्नुभएछ, तर मलाई भन्नुभएको थिएन उहाँले।
ए
यो चाहिँ फेरि एकदमै मलाई थाहा नभएको कुरा हो।
ए
हजुर, म नभ्याएर चाहिँ नआएको त्यो दिन। हाम्रो मेरो प्यारो बुवा मुवा, अनि अति नै हुन्छ नि आफ्नो घरको सबै चिज सबै थोक भनेकै बुवा आमा नै हो। सो
अब यो फोटो राख्नुको कारण चाहिँ जब तपाईँ हिरासतमा पर्नुभयो नि, मैले सुनेको चाहिँ बुवालाई थाहा थियो अरे, मुवालाई चाहिँ थाहा दिएको थिएन अरे, हो?
हजुर, हो हो हो। फेरि अहिलेको जमानामा फेरि यो किन थाहा भएन भन्ने कुरा होला होइन, कसरी थाहा नहोला। उहाँको फोनमा चाहिँ हामीले के गर्थ्यौँ भने चाहिँ बल्ल उहाँले फोन चलाउन भर्खर भर्खर आएको थियो क्या, भर्खर भर्खर युट्युब, भर्खर भर्खर फेसबुक चलाउने मान्छे। तर बहिनीले के गर्दैछ भनेपछि म त्यहाँ त्यस्तो न्युज ब्याड न्युज आउने बित्तिकै बहिनीले उहाँको फोनदेखि चाहिँ युट्युबहरू फेसबुकहरू सबै चाहिँ लगआउट गर्दैछ होइन।
ए
अनि मेसेन्जर मात्र चल्ने उहाँको फोनमा, अरू केही पनि नचल्ने कि। अनि बाबु खै भन्दाखेरि बहिनीले चाहिँ सुटिङमा भइसिन्छ भन्ने होइन, सुटिङमा भइसिन्छ भन्दा भन्दै अनि उहाँले कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै अब 3-4 महिनापछि बल्ल थाहा भएछ उहाँले, थाहा नभएको 3 महिनासम्म थाहा रहन्छ उहाँलाई।
ए 3-4 महिनासम्म। ए
पछि मैले मुवालाई कस्तो छ, मुवालाई के भनिन्छ भनेर फोन गर्थेँ मैले भित्रबाट। अनि बहिनीले चाहिँ मुवालाई थाहा छ नि दादा, हामी सुटिङमा गइसकेको छ भनेको छौँ, त्यही भएर अहिले सकभर थाहा नदिउँ मुवालाई, फेरि मुवा आत्तिसिन्छ एकदमै। मैले भने नि त मुवाले अति नै माया गर्ने मलाई, सायद यो कुरा सुन्दाखेरि चाहिँ भवितव्य केही नहोस् भनेर चाहिँ बहिनीले यो काम गरेर चाहिँ एकदमै पछि मैले बहिनीलाई पनि thank you भने, भयो बहिनी बिस्तारै थाहा भएको राम्रो भयो, एक्काइस थाहा भएको भए सायद केही न केही घटना घट्थ्यो होला अर्को नराम्रो। सो त्यो चिजहरू चाहिँ याद आउँछ मलाई।
जस्तै तपाईँ हिरासतमा जानुभएको 23 दिन पछाडि तपाईँ पूर्व पक्षमा जानुभयो होइन, त्यस बेलासम्म थाहा थिएन।
हजुर हजुर, 26 दिन, 26 दिनपछि गएको।
अनि जब जेलमा तपाईँ बसिरहँदाखेरि कहिले आउनुभयो भेट्न?
हजुर, लगभग मेरो फ्यामिली आएको चाहिँ 4-5 महिनापछि। ए भन्नाले बुवा मुवा चाहिँ, बुवा त आइसकेन, मुवा मात्रै।
4-5 महिना पछाडि बुवा मुवा। ए
बुवा दाङमा भइसिन्थ्यो, बुवालाई चाहिँ पनि बोलाएन हामीले, बहिनीले।
अब जेलमा आफ्नो छोरो होइन, यस्तो प्यारो छोरो, यतिको चेहेता, हामीले तपाईँलाई रियल हिरोको सम्मान दिएको पनि तपाईँले लगेर आफ्नो मम्मीलाई चाहिँ लगेर लगाइदिएको, सम्मान दिएको, हामीले त्यो फोटोहरू भिडियोहरू देखेका थियौँ हामीले।
हजुर हजुर,
त्यस्तो छोरो चाहिँ जेलमा छ, भेट्दाखेरि पनि बाहिरबाट भेट्नुपर्ने अवस्था होला, के फिल भयो त्यतिखेर?
मैले सकभर चाहिँ मैले मेरो बुवा मुवालाई चाहिँ नल्याऊ भन्थेँ मैले बहिनीलाई। बहिनी चाहिँ हप्ता दिनमै आउँथ्यो होइन, सधैँ त्यही नै हुन्थ्यो बहिनी। अनि बुवा मुवासँग चाहिँ फेस गर्न चाहिँ गाह्रो हुन्छ नि त, आँखा जुदाउनै सकिन्न नि त, मुवाहरू रोइसिन्छ नै अभियसली। अनि त्यही भएर बुवालाई चाहिँ हामी दाङबाट ल्याएनौँ नै। अनि मुवालाई पनि लगभग 5-6 महिना 6 महिनापछि चाहिँ बल्ल ल्याएर भेट्दाखेरि चाहिँ अब त्यही अब रोइस्यो मुवा। मैले सक्दो मैले चाहिँ सम्झाएँ, फकाएँ, खुलाएँ, हुन्छ नि, एकदमै खुसी बनाएँ। मुवा अब केही दिन छ, केही दिन मात्रै मुवा, म आइहाल्छु नि भनेर हँसाएँ। त्यही नै हो।
ए मुवा रुँदा पनि तपाईँले चाहिँ हँसाएर सम्झाउनु भयो।
मैले त सकभर म कसैलाई पनि मेरो अब त्यहाँ नरुने कोही पनि थिएन होइन, मलाई भेट्न आउने सबै रुनुहुन्थ्यो, तर मैले कसैलाई पनि कतिलाई त मैले त्यो आँखामा आँसु आउँदा आउँदै मैले रोकिदिएको छु होइन, हँसाएर या खुसी पारेर या टपिक चेन्ज गरेर होइन, त्यसरी गर्थेँ कि मेरो चाहिँ के थियो भनेपछि प्लान, मैले मलाई भेट्न आउने मान्छेलाई चाहिँ मदेखि चाहिँ दुःखी नहोस् क्या होइन, किन झन् मलाई गिल्टी फिल हुन्छ क्या, झन् मेरो अगाडि रोयो भने मैले कसरी सम्झाउने अब होइन, मेरो लागि किन रोइरहेछ, अब मैले के गर्ने, न उसलाई छुन पाउँछु न हग गर्नु पाउँछु न के हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ मलाई झन् चित्त दुख्थ्यो नि त, त्यही भएर चित्त नदुखोस् मलाई पनि भनेर मैले चाहिँ सकभर खुसी बनाउनु ट्राई गर्थेँ।
जेल बसिरहँदा कहिले भक्कानिर रोकेको थाहा छ यहाँलाई?
अघि मैले भने जस्तै पहिलो दिन म जब कारागारमा छिरेँ, त्यो पर्खाल, त्यो बेड, त्यो खाना देख्दा चाहिँ रोएँ नै, रोएँ, एक दिन रोएँ। त्यसपछि भोलिपल्टबाट चाहिँ अनि रुन बन्द गरेँ।
जुन दिन मुवा चाहिँ भेट्न जानुभयो त्यहाँ होइन, र पहिलोचोटि ढाक्क मुवालाई देख्दाखेरि या मुवाले यहाँलाई देख्दाखेरि को स्थिति के थियो त्यतिखेर?
स्थिति त पुरै उहाँ त बाहिर गेटबाट रुँदै आइसकेको छ, रुँदै आइसकेको छ, आँखा सुन्निएको थियो पुरै हुन्छ नि, अब रोएर आँसु नै सकिएला जस्तो भएको थियो मुवाको, अब त्यो आँखा सुन्निएको देखेर।
ए
अनि मैले चाहिँ सिधै त्यही भने, फर्स्टमै जाने बित्तिकै रुनुहुन्न मुवा भने होइन, त्यही बोलीले नै सम्झाएर उहाँलाई कन्ट्रोल गराएँ। त्यही हो मेरो बेस्ट फ्रेन्ड भनौँ न, मेरो मिल्ने, मेरो दाइ भाइ साथी बहिनी दिदी सबै उही नै हो रोशनी। अनि घरमा फेरि म एक्लो, म छोरा एक्लो, छोरी एक्लो, मेरो भाइ पनि छैन दाइ पनि छैन, अनि सबै चिजहरू उही नै हो कि। मैले कति कुरा दादा के छ भन्छु, कहिले काहीँ जिस्किन्छु होइन, उसले मलाई सम्झाउँछ कति कुराहरू, कति कुरा दादा यस्तो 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 होइन, जस्तो घर व्यवहारदेखि लिएर सबै उसलाई जिम्मा दिएको छु मैले, दिएको थिएँ होइन। अनि अहिले पनि उसले त बाहिर बस्दा पनि उसले चाहिँ बाहिरबाट नै कन्ट्रोल गर्छ क्या, जस्तो मैले चाहिँ पैसा लिएर गयो भने सबै जिम्मा दिने उसलाई, घरको सबै व्यवहार मिलाउने सबै उसले हो, किनभने सिकोस् पनि भनेर। अनि त्यो चिजहरू छ र अनि त्यही हो, अब दुःखमा सुखमा साथ दिने मेरो एउटा मिल्ने घरको एउटा मेरो मेरुदण्ड भनौँ न, ब्याकबोन नै हो चाहिँ।
अस्ति भेट्न न्युजिल्यान्ड जानुभएको थियो।
हजुर, न्युजिल्यान्ड गएँ हजुर, फर्स्ट टाइम बहिनीको कारणले न्युजिल्यान्ड घुम्न पनि पाएँ मैले, बहिनी र ज्वाइँ साहबको कारणले गर्दाखेरि।
अब यो फोटो चाहिँ विवाहको फोटो हो होइन, यस्तो भनौँ दाइ भाइ बहिनी साथी जे भने पनि बहिनी रोशनी होइन त, यस्तो बहिनीलाई विवाह गरेर दिनु पर्यो, पराया घर पठाउनु पर्यो।
हजुर हजुर।
त्यो दिन बिदाई गर्दै गरेको क्षण तपाईँको त्यो अनुहार मैले भिडियोहरूमा देखेको थिएँ क्या, के हुँदो रहेछ साँच्चैकै गाह्रै हुँदो रहेछ है
बिदाई कुरा गर्दाखेरि चाहिँ एउटा याद आउँछ त मलाई, के अरे जस्तो मैले हेर्थेँ कि अरूको छोरीलाई बहिनीलाई पठाउँदाखेरि जब बिदाई गर्छन् त्यो बेला बाबुआमासँग त्यो रुवाई होइन, छोरीको रुवाई चाहिँ यो गर्नै पर्छ र यो हुन्छ र यस्तो यस्तो साँच्चै रुवाई हुन्छ र भन्ने हुन्थ्यो, किनभने चिनेकै फ्यामिलीसँग बिहे गराइँदैछ, चिनेको मान्छे हुन्छन्, दुईवटा परिवारको एउटा सम्बन्ध झन् गाँसिएको छ, अनि त्यस्तो त नहोला भन्ने लाग्थ्यो कि। तर आफूलाई जब पर्छ नि त है, आफ्नो बहिनी आफ्नो छोरी चेलीलाई चाहिँ बिदाई गर्दाखेरिको जस्तो त्यो माहौल चाहिँ यति भक्कानी हुँदो रहेछ कि होइन, त्यो मदेखि यो सधैँको लागि चाहिँ छोडेर चाहिँ टाढा हुँदैछ भन्ने फिल हुँदो रहेछ कि छोरी बहिनीहरू। अनि जब बुवा मुवाको त्यो रुवाई देखेँ मैले, मुवालाई कन्ट्रोल गर्न त लगभग 1 घन्टासम्म रोइस्यो मुवा होइन, त्यसपछि घर आएर 3 घन्टासम्म रोइस्यो मुवा होइन। अनि उहाँ फेरि मुवा र बहिनी कहिले पनि नछुटिएर बस्ने मान्छे, एक्लै मुवा यहाँ घरमा फर्किँदाखेरि कस्तो फिल भयो होला कि होइन। त्यो चिजहरू चाहिँ अति नै याद आउँछ मलाई। त्यो जब गाडीमा बसेर बाई गर्दाखेरिको पल चाहिँ अति नै गाह्रो थियो हामीलाई चाहिँ। हजुर,
केही बहिनीको लागि?
बहिनीको लागि त अब सबै दाइ छु होइन, अहिले एकदमै दाइले जस्तै माया गर्ने हुन्छ नि, मैले भन्दा धेरै माया गर्ने ज्वाइँ साहब पाएको छ बहिनीले। अनि ज्वाइँ साहबसँग मैले अस्ति गएर भेटेँ, एकदमै बुद्धिमानी, एकदमै जेन्युन, एकदमै भलाद्मी होइन, व्यवहारिक एकदमै ज्वाइँ साहब होइसिन्छ। खुसी छु म, हामी सबै होल फ्यामिली खुसी छौँ, एकदम राम्रो ज्वाइँ साहब पायौँ, राम्रो परिवार पायौँ, उता ज्वाइँ साहबको फ्यामिली पायौँ होइन। अनि हाम्रो बहिनीको एउटा बुवा मुवा होइसिन्थ्यो भने अब अर्को सेकेन्ड घरमा गएर अर्को बुवा मुवा पाएको छ बहिनीले। खुसी छु र सबलाई खुसी बनाउनु होइन, घरमा जसरी हाम्रो घरलाई उज्यालो बनाएको थियो त्यसरी नै आफ्नो हस्बेन्डको घरलाई पनि उज्यालो पार्नु भन्न चाहन्छु बहिनीलाई। त्यही नै। पूजा शर्मा हाम्रो हुन्छ नि एउटा फिल्मी करियरमा हुन्छ नि हाम्रो मेरो लाइफमा चाहिँ एउटा टर्निङ पोइन्ट एउटा म यस्तो गीत आउँछुले ल्याइदिएको थियो, त्यसमा चाहिँ ठुलो हात पूजाको पनि छ। सो मेरो सफलता या दुःखमा पनि साथ दिने एउटा साथी भन्न चाहन्छु।
जस्तै फिल्म लाइनमा चाहिँ के हुन्छ भने अति नजिकका साथी बनिसकेपछि एकछिन बसौँ न, कुरा काटौँ न भन्ने हुन्छ नि, त्यस्तो सँगै बसेर कुरा काट्नु भएको छ कोही कसैको?
मेरो बानी चाहिँ के छ, त्यहाँ कुरा काट्छ होला कसैले होइन, कहाँ कहाँ काट्छ होला, तर मेरो बानी के छ भनेपछि म चाहिँ पर्सनल्ली मलाई चाहिँ कुरा अरूले काटेको पनि मन पर्दैन र कोही कसैले काटिरहेछ भने म त्यो बिचमा पर्दैन कि, म छेउमा लाग्छु होइन।
ए
म चाहिँ त्यस्तो छु। अब पूजाहरू अलिक धेरै बोल्छ होला, कोहीसँग यताउति गर्छ तर जिस्किन्छ होला, तर मसँग चाहिँ पललाई यो थाहा, पललाई चाहिँ मन पर्दैन भने मसँग चाहिँ त्यो कुरा काट्ने कसैको या कुरा सुरु हुँदाखेरि नै मैले चाहिँ होइन कुरा नगरौँ भन्छु मैले होइन।
अच्छा, मेरो चलचित्र क्षेत्रमा अब लगभग यतिका वर्ष व्यतीत भइरहँदाखेरि मैले एउटा अनुभव सँगालेको छु क्या।
हजुर हजुर
अब त्यो यहाँले कतिको सँगाल्नु भएको छ थाहा छैन होइन, अलिकति आज सेयर गरौँ न होइन, गफेको कार्यक्रम हो आखिर यो।
हजुर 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 हजुर
जस्तै अघि मैले भने नि, एकदमै मिल्ने साथीहरू हामी मिल्छौँ भने बस्दाखेरि चाहिँ कुरा काटौँ न भन्ने केही अभिनेत्रीहरू पनि हुनुहुन्छ, अभिनेताहरू पनि हुनुहुन्छ, बस्छौँ काट्छौँ पनि होला कुराहरू कसैको होइन, या हाम्रा पनि कुरा काटिन्छन् होला बाहिर, हामीहरू कसैको बारेमा काट्छौँ भने पक्कै पनि हाम्रो पनि कुरा काटिन्छ नै होइन।
हजुर।
यो चलचित्रकर्मीहरूको जस्तै उहाँको होइन, मैले उहाँको फोटो आइरहँदा मैले यहाँलाई सेयर गरेँ यो कुराहरू होइन, के त्यस्तो छ माहौल, त्यस्तो हुन्छ?
त्यो माहौल चाहिँ यस्तो, हामी चलचित्र फिल्डमा भएर चाहिँ त्यो लागेको मात्रै, हामी कहाँ मात्रै हुन्छ कि भनेर, तर जहाँ पनि त्यो हुँदो रहेछ। जस्तो गाउँमा जाउँ हेर्नुहोस्, त्यो भनेको बसी बियालो रहेछ है त्यो बसी बियालो रहेछ।
ए
अनि त्यो हेर त्यस्तो भयो, त्यो त्यस्तो भयो, कुरा पनि काट्ने, तर त्यो मान्छेलाई चाहिँ हार्म नहोस् क्या, अप्ठ्यारो नपरोस्, त्यसरी चाहिँ कुरा काटेको राम्रो लाग्छ। तर अब त्यसलाई अप्ठ्यारो पार्ने हिसाबमा कुरा काट्नु चाहिँ राम्रो होइन।
राम्रो होइन। समष्टिमा
समष्टिमा सफल एउटा नायिका अनि मिल्ने साथी
फेरि पनि सहकार्य हुँदैछ?
अहिलेसम्म प्लान भएको छैन।
ए रामायणको रिलिज पछाडि नियमित सम्पर्क भेटघाट
हजुर। भेटघाट त यस्तो हो, भेटघाट त म रामायणभन्दा अगाडि त्यही प्रमोसन टाइममा भएको हो, त्यसपछि चाहिँ भेटघाट त भएको छैन, तर कुराकानी हुन्छ, कुराकानी त हुन्छ।
छैन? त्यसले बजारमा के हल्ला छ भने दुई बिच फेरि सम्बन्ध चिसिएको भन्ने कुरा छ, छैन?
त्यो छैन, त्यो छैन, त्यो छैन। अब कुरा हुन्छ, अस्ति लास्ट टाइम पनि कुरा भएको थियो, हामीले फिल्मलाई के के कसरी राम्रो गर्ने भन्ने कुरा भएको थियो।
त्यो त हामीले चाहिँ धेरै कुरा सुनेर हुन्छौँ, यहाँ जो आउनुहुन्छ उहाँलाई यो कुरा क्लियर गर्न भन्छौँ, यसरी भनिदिनुहुन्छ कि कहिल्यै त्यस्तो कुरा कहिल्यै काटिएकै छैन या भएकै छैन भन्ने कुरा गरिदिनुहुन्छ होइन।
यस्तो हुन्छ, कुरा काटेको फेरि फर्स्ट पर्सनलाई थाहा हुन्न नि त, फेरि थर्ड पर्सनलाई थाहा हुन्छ नि त कि म थर्ड पर्सन हुनु पऱ्यो होइन, म त फर्स्ट पर्सन भयो नि त हामी, त्यही भएर फर्स्ट पर्सनलाई थाहै हुन्न कसैलाई कि।
जे होस् हामीले सुनेका कुरा हल्ला हुन् र हल्लै रहिरहन् होइन।
हजुर, हल्ला रहन् खासमा चाहिँ। हजुर हजुर, एकदमै आदरणीय रेखा थापा दिदी, जसरी मैले नेपाली फिल्मलाई चाहिँ, नेपाली फिल्मको हिरो भन्दा को याद आउँछ भन्दाखेरि मैले राजेश हमाल सर भन्छु नि जहिले पनि। राजेश हमाल सरको फिल्म आयो भने म दौडेर झगडा गरेर पनि फिल्म हेर्थेँ। त्यसरी नै नेपाली फिल्मको हिरोइन को हो त भन्दाखेरि जहिले पनि नम्बर वानमा आउने भनेको रेखा दिदी, रेखा थापाको नाम नै हो होइन। अनि एकदम रेस्पेक्ट गर्छु मैले उहाँलाई। उहाँको फिल्म यति हेरिन्थ्यो कि कोही छोड्नुहोस् कि, उहाँको फिल्म भएपछि सुपरहिट कि यत्तिकै अहिले पनि हुन्छ नै। र अहिलेसम्म पनि टप थ्रीमा चाहिँ को छ त हिरोइनको नाम आउँदाखेरि पहिलो नम्बर उहाँ नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। सो अनि उहाँको एउटा खुसी कुरा चाहिँ हुन्छ नि, उहाँ हाम्रै आफन्तसँग बिहे गर्नुभएको छ उहाँले होइन, हाम्रै नजिकको मान्छेसँग, हाम्रै पश्चिमतिरको मान्छेहरूसँग। अनि उहाँको छोरी
वैभवी,
वैभवीलाई चाहिँ मलाई भेट्न मन छ, हजुर देख्न मन छ।
अब आज तपाईँको मनमा जे छ, जे लागेको छ, राम्रो नराम्रो भन्न सक्नुहुन्छ।
होइन, यस्तो हुन्छ, तपाईँ त अब आदरणीय दाइ हुनुहुन्छ होइन, प्रकाश सुवेदी भनेको चाहिँ नामै काफी छ। हामी जन्मिनुभन्दा पहिलेदेखि नै तपाईँको प्रोग्राम सायद टिभीमा आउँथ्यो होला होइन। पछि म जति थाहा पाएँ हजुरको यो चलचित्र प्रोग्राम नै आउँथ्यो नै। तपाईँले त्यस्तो एउटा कन्ट्रिब्युसन दिनुभएको छ यो चलचित्रको लागि, इन्डस्ट्रीको लागि, सेक्टरको लागि।
तर मैले यो भन्नको लागि फोटो राखेको होइन, मैले चाहिँ के भन्न राखेको भने जस्तै यो बिचमा लगभग जेलबाट निस्किसकेपछि सम्भवतः मलाई लाग्छ यो पहिलो भेट हो हाम्रो,
हजुर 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 हजुर, पहिलो भेट हो, ओके।
पहिलो भेट हो। र यो बिचमा चाहिँ के भयो होइन, किन हामी पानी बाह्र बाह्रको स्थितिमा पुग्यौँ। अब मैले यो बिचमा दुई दुईवटा चलचित्र रिलिज पनि भयो तपाईँका, अरू तपाईँका सबै कलाकर्मीहरू आउनुभयो, तपाईँ आउनु मान्नु भएन या चाहनु भएन होइन, यो सबै किन भयो? आज एकदम खुलेर मेरो बारेमा कुनै नकारात्मक टिप्पणी छ भने पनि कट नगरिकन सबै जान्छ।
हजुर हजुर, हजुर हजुर, यसो दाइ, सबभन्दा पहिला चाहिँ हाम्रो सम्बन्धको कुरा गर्नुपर्दा चाहिँ हामी मानिसहरू चाहिँ के छ भनेपछि इक्जाम्पल जस्तो मैले घरमा मेरो फ्यामिलीलाई पनि मैले इभन मेरो बुवा मुवालाई या बहिनीलाई पनि म 8-9 दिन चाहिँ कन्ट्याक्टमा आएन भने चाहिँ यो मान्छे टाढा भयो, यो दाइ टाढा भयो, छोरो टाढा भयो भने चाहिँ सोचिन्छ नै, त्यो हुन्छ नै। र हाम्रो साथीहरूलाई पनि मैले एक महिना कन्ट्याक्ट गरिनँ भने यो पल त रिसाएर टाढा भइसक्यो भन्ने हुन्छ क्या। सायद त्यही नै हुनसक्छ। हाम्रो मेन प्रब्लम भनेकै कन्ट्याक्टमा आएनौँ होइन। मैले तपाईँलाई सायद कन्ट्याक्ट गरिनँ होला, त्यसको पनि प्रब्लम आफ्नै परिस्थिति थियो होला। म चाहिँ निस्केपछि 3-4 महिना हुन्छ नि, म आफूसँग फोन पनि थिएन मसँग, र नयाँ नम्बर, नयाँ सिम, सबै नयाँ फोन, र त्यो घर परिवारको आफन्तहरू र साथीभाइलाई भेट्दै भेट्दै घरमै आउने जाने गर्दा गर्दै लगभग 2-3 महिना त्यसरी गयो दाइ। अनि मेन प्रब्लम चाहिँ के हो भनेपछि अब प्रोग्राममा चाहिँ जाने हो एक दिन, तर एउटा राइट टाइम, एउटा राइट समय आओस् भनेर चाहिँ त्यो पर्खाइमा थिएँ। त्यो हुँदाहुँदै हाम्रो उता अर्को प्रोग्राममा एउटा इन्टरभ्यूमा गएँ म। त्यसपछि झन् नेगेटिभ कुराहरू आउने बित्तिकै अब इन्टरभ्यू चाहिँ अहिले दिनुहुन्न, पछि चाहिँ दिन्छु बरु भनेपछि त्यो पछि चाहिँ
तर पछि पनि आउनु भएन। सबै तपाईँका कर्मी साथीहरू आउनुभयो तर तपाईँ आउनु भएन। दर्शकहरूलाई बताइदिनु आज के चाहिँ बिग्रेको थियो, मैले सुधार्नुपर्ने कुरा के छ,
दाइले सुधार्नुपर्ने कुरा के छ भनेपछि एउटा प्रोग्राममा चाहिँ त्यो हुन्छ नि हजुरको सेगमेन्ट छ अर्को धर्म सङ्कट भन्ने मिल्छ भने त्यो चाहिँ चेन्ज गर्नु होला, किनभने त्यो धर्म सङ्कटले चाहिँ मान्छेहरूलाई हजुर त्यो प्रोग्राममा यस्तो हुन्छ, प्रोग्रामको त्यही हो नि, नत्र म अरूमा जाने या नआउने भनेको चाहिँ जस्तो सायद त्योले हुनसक्छ दाइ, तर मेन प्रब्लम चाहिँ के भनेपछि त्यही हो।
त्यही मात्रै हो त।
मेन यहाँ प्रोग्राममा आएपछि कसैलाई मतभेद गर्नुपर्छ, विभेद गर्नुपर्छ, हामीले त्यसलाई चुज नगरिकन अर्कोलाई चुज गर्नुपर्छ, त्यसले गर्दाखेरि झन् प्रब्लमहरू आउन सक्छ, रिसाउन सक्छन् मान्छेहरू होइन। र त्यो चिजहरूले गर्दाखेरि चाहिँ सायद नआउनु सक्या होला। सुझाव चाहिँ त्यही हो दाइ, अहिले पनि अब
भनेको मतलब धर्म सङ्कट भन्ने सेगमेन्ट हटाउनु पऱ्यो।
मिल्छ भने चाहिँ त्योलाई चेन्ज गर्नु सक्नुभयो भने चाहिँ, किन अगाडि हजुर
अस्ति निता ढुङ्गानाजी आउनु भएको थियो, उहाँले पनि यही भन्नुभयो।
ए हो
उहाँले पनि यो दाइ यो धर्म सङ्कट भन्ने चाहिँ हटाउनु पाए हुन्थ्यो भन्नुभयो। मैले दर्शकहरूलाई सोध्छु, म जसरी तपाईँहरूको दर्शक भगवान् हुन् भन्नुहुन्छ, मेरो पनि दर्शक भगवान् हुन्।
हजुर
उहाँले भन्नुभयो भने म मान्छु भनेको थिएँ। उहाँले यति धेरै कमेन्ट पठाउनु भयो कि यो सेगमेन्ट यदि हटाउनु भयो भने हामी कार्यक्रम हेर्दैनौँ भन्नुभयो।
ओके, त्यसो भए त हटाउनु भएन ए छ है।
त्यही भएर आज पनि छ धर्म सङ्कट, अब यसपछि त्यही सुरु हुन्छ।
हस्
ल सुरुमै तपाईँका अति प्रिय दुई कर्मीहरू, निर्देशक सुदर्शन थापा, अभिनेत्री पूजा शर्मा।
हजुर, यसमा अब यस्तो हुन्छ, मैले भने पहिल्यै व्याख्या गर्न पाइँदैन थाहा छ, तर कहिलेकाहीँ यस्तो हुन्छ अब हाम्रो फिल्ममा चाहिँ हाम्रो चाहिँ ब्याकबोन भनेकै हाम्रो डिरेक्टर हुन्छ, क्याप्टेन, त्यही भएर हाम्रो डिरेक्टर सुदर्शन थापा दाइ।
व्याख्या गर्न पाइँदैन, तपाईँलाई थाहा छँदैछ सुदर्शन थापा।
हजुर हजुर,
यसै गरी तपाईँका समकालीन दुई हिरोहरू, अभिनेता अनमोल केसी कि नव अभिनेता समीर भट्ट?
समीरजीको त अति नै राम्रो छ होइन, उहाँले चाहिँ सम्भावना बोकेर आउनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ। तर जति हाम्रो इन्डस्ट्रीलाई एउटा योगदान दिनुभएको छ र जति मैले पहिलेदेखि भन्थेँ नेपाली युथलाई चाहिँ हलसम्म तान्ने शक्ति भएको र युथहरूले चाहिँ नेपाली फिल्म हेर्नुपर्छ भन्ने एउटा बानी पारिदिएकोमा चाहिँ अनमोल केसी सर।
अनमोल केसी।
हजुर हजुर,
यसै गरी तपाईँका दुई अभिन्न मित्र सरोज ओली कि दुर्गेश थापा?
सरोज ओली दाई अब हाम्रो रेस्पेक्टेड दाई,
व्याख्या गर्न पाइँदैन, तपाईँ सबै व्याख्या गर्न थाल्नुभयो क्या, ठ्याक्कै छान्नु न।
चिनाइको हिसाबमा चाहिँ र काम गरेको हिसाबमा दुर्गेश थापा,
दुर्गेश थापा। अभिनेत्री द्वय स्वस्तिमा खड्का कि आँचल शर्मा?
आँचल शर्मा,
आँचल शर्मा। यसै गरी नवोदित अभिनेत्रीहरू गरिमा शर्मा कि मल्लिका महत?
मल्लिका, हजुर,
मल्लिका महत। गायिका त्रय समिक्षा अधिकारी, रिना चौहान र रचना रिमाल मध्ये गायकीको आधारमा कुनै एक गायिका छान्नु पर्यो भने?
समिक्षा अधिकारी, हजुर।
समिक्षा अधिकारी। दुई सञ्चारकर्मी तपाईँका लङ्गोटिया सन्दीप छेत्री कि विश्व लिम्बू?
लङ्गोटिया त भन्न मिल्दैन, म रेस्पेक्ट गर्छु उहाँहरूलाई, हामी फेरि लङ्गोटी यार भन्ने बित्तिकै हामी सधैँ भेट्ने होइन। विश्व लिम्बू,
विश्व लिम्बू। अर्का दुई सञ्चारकर्मी सन्तोष देउजा कि प्रकाश सुवेदी?
सन्तोष देउजा दाई मेरो लागि चाहिँ
व्याख्या गर्न पाइँदैन, सिधै छान्ने हो।
म दुईजनामा चाहिँ छान्न सकिनँ, किनभने मेरो दुईजना दाई नै मेरो चाहिँ खासमा हामी रिपोर्टर भन्दा पनि होइन, मलाई चाहिँ दुईजना मलाई एकदमै आदरणीय दाई लाग्छ।
अनि म रिसाउन्न,
सो दुईजना यसमा चाहिँ पास गरौँ,
ल यो पास अब पास हुँदैन है त।
एउटा हुनसक्छ।
यसै गरी तपाईँका दुई अभिन्न मित्रहरू विजय पुन कि काजी श्रेष्ठ?
ओके, साथी त साथी भइहाल्छ, भाइलाई चुज गरौँ, विजय पुन।
विजय पुन।
हजुर,
यसै गरी नितिन चन्द कि विकास सुवेदी?
नितिन चन्द।
नितिन चन्द।
हजुर।
अन्तमा म जहिले पनि राजा कि राष्ट्रपति भन्थेँ, यसपालि अलिकति फरक छ।
हजुर।
दुई शाहहरू, अझ भनौँ दुई बहुचर्चित शाहहरू, ज्ञानेन्द्र शाह कि बालेन्द्र शाह?
अहिलेको दर्शक, अहिले जनताको आशा भनेकै अहिले बालेन्द्र शाहमा हुनुहुन्छ। सो बालेन्द्र शाह।
बालेन्द्र शाह बहुत राम्रो खेल्नुभयो।
हजुर हजुर।
अब हाम्रो जाँदा जाँदै एउटा तपाईँलाई थाहा छँदैछ, सन्देशमूलक एउटा प्रश्न छ, जनचेतनामूलक। यसलाई हामीलाई काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर नाला रोड ताथलीले प्रोभाइड गरेको प्रश्न हो र प्रश्न यस प्रकार छ, फोक्सो क्यान्सरबाट बच्न के गर्न सकिन्छ? 1. धुम्रपान गर्ने, 2. धुम्रपान नगर्ने र स्वस्थ जीवनशैली अपनाउने, 3. अस्वस्थ खानपान, 4. तनाव बढाउने। सही उत्तर
नम्बर 2 धुम्रपान नगर्ने र स्वस्थ भएर बस्ने, या त्यही नै हो।
जीवनशैली अपनाउने, यही नै हो। यसबारे केही छ तपाईँलाई भन्नुपर्ने कुरा?
दुई दिनको जिन्दगी हो, सो बाँचुन्जेल चाहिँ हामी स्वस्थ भएर बाँचौँ भन्न चाहन्छु।
यो क्यान्सर सम्बन्धी चाहिँ कलाकारहरूलाई एकदमै फटाफट आउनु रहेछ। अरू धेरै कुरामा अथवा के भने क्यान्सर सम्बन्धी चाहिँ बोलिदिइहाल्ने। यहाँ दर्शकहरूले मलाई धेरै प्रश्न गर्नुहुन्छ क्यान्सर सम्बन्धी चाहिँ पहिल्यै प्रि प्लान हो कि के हो भन्नुहुन्छ, तर यो देखिहाल्नुभयो,
हजुर। होइन, त्यो त अब अप्सनै छैन। धुम्रपान गर्नु भनेको त क्यान्सर हुनु हो होइन, नगर्नु नै हो नि एन्सर त अभियसली।
यही नै हो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोको रूपमा सम्मान गरेको छ,
Thank you, thank you, thank you.
Cancer awareness hero.
हस्, thank you, धन्यवाद, धन्यवाद, thank you.
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई
हजुर, ओके, धन्यवाद। हस्, thank you so much.
हाम्रो title sponsor current hot and spicy नुडल्सको तर्फबाट।
वाह, हस्, thank you, धन्यवाद।
कहिले प्रयोग गर्नुभएको छ?
खान्छु मैले करेन्ट चाहिँ खान्छु।
खानुभएको छ?
हजुर।
सप्तऋषि आयुर्वेदको विवादित तेल श्रीकेश तेल
यसलाई चाहिँ म भन्न चाहन्छु, सबभन्दा पहिला धन्यवाद श्रीकेश तेललाई। यसको बारेमा चाहिँ के भन्न चाहन्छु, हजुरले विवादित भनिहाल्नुभयो, तर मेरो लागि चाहिँ आफ्नो नेपालमा उत्पादन भएको एउटा कम्पनी हो होइन। नेपाली जडीबुटीले चाहिँ कतिवटा छ यहाँ, 32वटा जडीबुटीले चाहिँ एउटा मिक्स भएको तेल छ।
32
र मैले लगाएँ भने मलाई चाहिँ लास्ट टाइम मैले लगाउने अवसर पाएको थिएँ र लगभग मैले 1-2 महिनै ट्राई गरेँ, एकदम राम्रो गरेँ मलाई चाहिँ। सो अब यसको लागि चाहिँ धन्यवाद होइन। हामी नेपाली उत्पादनलाई चाहिँ हामी प्रायोरिटीमा राखौँ होइन, सहयोग गरौँ, ताकि हाम्रो नेपालमै रहनुहुने नेपालीहरूले चाहिँ काम पाउनुहुन्छ नि त कम्पनीमा होइन। त्यही नै भन्न चाहन्छु मैले।
र श्रीकेशकै तर्फबाट यो कप पनि यहाँलाई।
कप पनि छ ल, यसमा चाहिँ कफी खाने। हस्, thank you, thank you. हस्,
यो अर्को प्रोडक्ट जोडिएको छ डल्फिन पाइप एन्ड फिटिङ्स, जीवनभरको सुरक्षा यसको स्लोगन रहेको छ।
हजुर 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 हजुर, हस्, धन्यवाद, हजुर, धन्यवाद, thank you dolphin
यसका धेरै उत्पादनहरू छन्, त्यसमध्येका केही यहाँलाई। यो आजबाट अर्को पनि एउटा जोडिएको छ ग्लोरिस, यो तीन कुनेमा छ, सौन्दर्य प्रसाधनका सामानहरू छन् यसमा, यहाँलाई यो।
ग्लोरियस. हजुर हजुर, धन्यवाद ग्लोरियस, धन्यवाद, thank you so much, chasing your glory. हस्, thank you.
अन्तमा यत्रो हाम्रो कुरा भयो, मलाई लाग्छ धेरै कुरा समेटियो पनि, हामीले धेरै कुरा क्लियर पनि भयो आज होइन। तथापि कुनै कुरा छुटेको छ भन्ने यहाँलाई लाग्छ भनेदेखि प्लेटफर्म तपाईँको।
छुटेको त त्यही हो, दर्शकलाई धन्यवाद भन्न चाहन्छु, सधैँभरि त्यही नै भन्छु मैले। जस्तो सुकै घडीमा पनि तपाईँहरूले साथ दिनुभएको छ, माया गर्नुभएको छ, सल्लाह दिनुहुन्छ, यसो गर्नुहोस्, यसो नगर्नुहोस्। कति मैले भिडियो गर्छु होला, कति प्रोग्राममा जान्छु होला होइन, अनि यो ठाउँमा यस्तो गर्नुहोस् तपाईँ, यो लगाउनुहोस् या यसरी मान्छेहरूसँग बोल्नुहोस्, यसरी चाहिँ हामीलाई दर्शकसँग चाहिँ भेटघाट गर्नुहोस् भनेर चाहिँ मलाई सल्लाह दिनुहुन्छ दर्शकहरूले नै। सो यसको लागि चाहिँ यो गाइडेन्सको लागि thank you so much. र अब हाम्रो मैले भने नि त मायावी चलचित्र लाग्दैछ फागुन 14 गतेबाट, जसरी पहिलाको चलचित्रले माया दिनुभएको थियो यसरी नै माया दिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशामा छु। Thank you. र हजुरलाई पनि होल हाम्रो the Prakash Subedi सोको होल टिमलाई धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो। Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै प्रयासको बावजुद आज आइदिनु भयो, कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। फेरि पनि बोलाउँदा आइदिनु होला, किनकि धेरै दर्शकहरूले तपाईँको नाम लेख्नुहुन्छ क्या, पल शाहलाई बोलाउनु पऱ्यो, पल शाहलाई बोलाउनु पऱ्यो भनेर।
Sure.
अन्ततः फाइनली आज आउनुभएको छ, धेरै धेरै धन्यवाद।
हजुर।
र यहाँका यतिखेर धेरै गीतहरू लोकप्रिय भइरहेका छन्, अघि पनि मैले भने, र पाइपलाइनमा 3वटा चलचित्र छन्, एउटा अब रिलिजको सङ्घारमा छ, फागुन 14 गते लाग्दैछ मायावी। र आगामी दिनहरू एकदम सफल रहून्, सुखद रहून्। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको गफ यहाँलाई पक्कै पनि मलाई जति जस्तै रमाइलो लाग्यो होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा फेरि पनि हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपिएन एचडी हेर्दै रहनुहोला।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। साँच्ची बहादुरी परिवारलाई विशेष धन्यवाद। म सदैव भन्ने गर्छु, अविरल रूपमा लोकेसन प्रोभाइड गराइरहनु भएको छ। धेरै धेरै धन्यवाद बहादुरी परिवार। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।